Leadership Podcast, School of the Spirit, hosted by Prabodh K. Khadka, every Friday at 7 p.m. to 8 p.m. with Mukesh Tamang. The influence begins here. School of the Spirit Leadership Podcast. Watch online here, youtube.com/JMCTV, Dunamis International. Engaging, inspiring, empowering.
आदरणीय मण्डली, जय मसीह। कार्यक्रम आत्माको विद्यालयमा स्वागतम। मण्डली, अघिल्लो हप्ता हामीले प्राथमिकता भन्ने विषयमा छलफल गरेका थियौँ। एउटा अगुवाको रूपमा प्राथमिकताले उसको प्रभावकारिता मा के फरक पार्दछ भन्ने विषयमा हामीले गहन छलफल गरेका थियौँ। हामी आशा गर्दछौँ तपाईँहरू आशिषित हुनुभयो। त मण्डली, आज हामी सकारात्मक परिवर्तन सृजना गर्नु भन्ने विषयमा छलफल गर्दैछौँ। एउटा अगुवाको रूपमा तपाईँको मण्डलीमा, तपाईँका सेवाकाईमा, सेवाकाईको मतलब तपाईँको व्यवसाय, तपाईँको कार्यालय या कुनै पनि संस्था या तपाईँ सहभागी हुनुभएका कुनै पनि तपाईँको पेसा व्यवसायमा परिवर्तन यानि कि सकारात्मक परिवर्तन सृजना गर्ने विषयले के फरक पार्दछ, त्यो परिवर्तन कति आवश्यक छ, किन आवश्यक छ र त्यसलाई कसरी पाच्य र सान्दर्भिक बनाउन सकिन्छ, यी र यस्ता विषयहरूमा आज हामी विहङ्गम छलफल गर्नेछौँ। सदाझै हामीहरूसँग आज यो छलफल र तपाईँ हामीलाई सिकाउनको लागि आदरणीय मुकेश सर हुनुहुन्छ। सर्वप्रथम हामी उहाँलाई स्वागत गरौँ। सर, जय मसीह, स्वागतम।
हुन्छ, जय मसीह, धेरै धेरै धन्यवाद।
सर, सदाझै हामी हाम्रो त्यो एउटा हाल खबर सोधेर आजको यो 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 संवाद कार्यक्रमलाई सुरु गरौँ।
हजुर
तपाईँ आरम्भ हुनुहुन्छ, के छ हजुरको हाल खबर?
हजुर, हामीले भर्खरै एउटा एसओएस आत्माको विद्यालय गरेका थियौँ।
यस,
हाम्रो कथा उत्तममा सिद्धिनेछ भनेर, त्यही भएर जस्तो त्यो हामी गरिराखेको छौँ निरन्तर, हामी आफैलाई त्यही नै घोषणा गरिराखेका छौँ। हामी एकदमै उत्तम छौँ, हाम्रो कथा उत्तममा परमेश्वरले सिद्ध्याउँदै हुनुहुन्छ।
आमेन। यो करिब अघिल्लो हप्ता नेपाल इसाई मण्डलीमा सम्पन्न भएको त्यो आत्माको विद्यालय कार्यक्रमको कुरा गर्नुभएको यहाँले।
हजुर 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 हजुर
हजुर, यस सर, म पनि सहभागी थिएँ त्यो कार्यक्रममा।
हजुर
निकै आशिषित कार्यक्रम भएको थियो र धेरै धेरै मानिसहरूको प्रतिक्रिया पनि, प्रतिक्रिया र फिडब्याक भनौँ, त्यो पनि मैले बुझिरहेको थिएँ। धेरै मानिसहरू आशिषित भएर फर्किएको। अनि अझ अहिले हाम्रो सन्दर्भमा एकदमै धेरै यो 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 जेनजी सम्बन्धी विषयले प्राथमिकता पाइरहेको छ र त्यो कार्यक्रममा जुन उमेर समूहका मानिसहरूको उपस्थिति थियो त्यसलाई हामी करिब करिब जेनजीहरूको 80%, 80देखि 90% सहभागिता, यो बारेमा विभिन्न ठाउँहरूमा छलफल भएको मैले पनि थाहा पाएँ।
हजुर
यस सर, धन्यवाद त्यो कार्यक्रमको लागि।
हजुर,
अनि त्यो कार्यक्रम मार्फतबाट जे जति प्रभाव विस्तार भएको छ, परमेश्वरको महिमा भएको होस्।
आमेन।
सर, यसको अतिरिक्त अरू के तयारी चल्दैछ, विशेष गरेर विद्यालय र विद्यालयसँग सम्बन्धित विषयहरूमा केही कुराहरू हामीलाई जानकारी गराइदिनुहोस् न।
हजुर, अहिले चाहिँ हामी ब्याच 19, हाम्रो 19औँ ब्याचको लागि हामी तयार गरिराखेका छौँ। अनि त्यसको लागि अहिले हामी भर्नाहरू पनि लिइराखेका छौँ। तपाईँहरूमध्ये कोही भर्ना आउन इच्छुक हुनुहुन्छ, सामेल हुन चाहनुहुन्छ, अनि यो हाम्रो ब्याच 19को थिम पनि त्यस्तै नै छ। यसको शीर्षक पनि हाम्रो कथा उत्तममा सिद्धिनेछ भनेर। अनि यो चाहिँ अदुलामको गुफा जस्तो हो, जहाँ दाउद र दाउदका 400जना पुरुषहरू जसरी परिवर्तन भए अनि उनीहरू दानव मार्ने, नेफिलिम मार्ने व्यक्तिहरू बने र परमेश्वरको महान सामर्थ्यवान काम गरे। अनि यो चाहिँ त्यही मौसम हो भनेर हामी विश्वास गर्छौँ, किन भन्दा परमेश्वरले त्यस्तै अगुवाहरूलाई अहिले खडा गरिराख्नु भएको छ अनि हामी पनि त्यस्तै महान अगुवाहरू हुन जरुरी छ। अनि कतिपल्ट के हुन्छ भने हामी मानिसको नजरमा चाहिँ अगुवा भइराखेका हुन्छौँ, तर परमेश्वरको नजरमा अगुवा हुनु चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ। अनि म विश्वास गर्छु यो तयारीको समयले चाहिँ हामीलाई त्यस्तै अगुवा बनाउनेछ। यो आउने मङ्गलबारदेखि शुक्रबारसम्म जुन असोज 28देखि असोज 31सम्म चाहिँ स्वस्थ मण्डलीको गतिशीलता, हेल्दी चर्च डाइनामिक्स भन्ने एउटा विषयमा चाहिँ मण्डली स्वस्थ कसरी बनाइने भनेर एकदमै राम्रो सभा भइराखेको छ। अनि जहाँ चाहिँ हाम्रो विभिन्न शिक्षकहरूले आएर सिकाउँदै हुनुहुन्छ मण्डली स्वस्थ बनाउनुको लागि, अनि पास्टर अगुवाहरूलाई अझ धेरै परामर्श कसरी दिने, स्वस्थ मण्डली हुनुको निम्ति के कति रणनीतिहरू हामीलाई चाहिन्छन् र त्यो स्वर्गबाट दिइने ब्लु प्रिन्टको लागि चाहिँ हामी कुरा गर्नेछौँ। त्यो कारणले गर्दा तपाईँहरू कोही सामेल हुन चाहनुहुन्छ भने हाम्रो फेसबुकहरूमा एड छ, यहाँ मुनि पनि तपाईँले एड देख्नुहुन्छ, तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यसको ठ्याक्कै लगत्तै अर्को हप्ता हाम्रो ब्याच 19 सुरुवात पनि हुन्छ, कार्तिक 3 देखि 7 गतेसम्म। अब त्यो चाहिँ खुल्ला हप्ता पनि हो जहाँ चाहिँ हामी अगुवाहरूको विषयमा अहिलेको अवस्थामा कस्तो प्रकारको अगुवा चाहिन्छ, अहिले परिस्थिति जस्तो छ, जे भइराखेको छ, अहिले आज हामी परिवर्तनकै विषयमा कुरा गर्दैछौँ, परिवर्तनशील अगुवा चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा नै हामी कुरा गर्नेछौँ।
यस।
त्यो बेलामा चाहिँ कार्तिक 3 देखि लिएर 7सम्म यदि तपाईँहरू कोही सामेल हुन चाहनुहुन्छ भने सामेल हुन सक्नुहुन्छ, रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ। दर्ता शुल्क छैन, तर हामी स्वइच्छा भेटी मात्रै त्यो समयमा उठाउनेछौँ। तपाईँहरू कोही चाहनुहुन्छ भने सामेल हुन सक्नुहुन्छ। यो स्वस्थ मण्डलीको गतिशीलता यसको विषयमा चाहिँ बिहानको 10 बजीदेखि बेलुकाको 4 बजीसम्म हुन्छ भने त्यसपछिको अर्को हप्ता अगुवापनको विषयमा चाहिँ बिहानको 9 बजीदेखि 4 बजीसम्म हुन्छ।
यो कार्यक्रम यही अघि अर्को हप्ता भन्नाले आउने, हजुर, ए राइट, मङ्गलबारदेखि शुक्रबारसम्म, हजुर।
असोज 28 आउने मङ्गलबारदेखि शुक्रबारसम्म स्वस्थ मण्डलीको गतिशीलता, त्यसपछि चाहिँ अगुवापनको अहिलेको परिवर्तित अगुवापनको विषयमा चाहिँ सोमबारदेखि शुक्रबारसम्म, त्यो चाहिँ अर्को हप्ता तिहारको हप्तामा कार्तिक 3 गतिदेखि नै हुन्छ। त्यो चाहिँ पुरै त्यो हप्ता हुनेछ।
परिवर्तित अगुवापन, वाह।
हजुर,
त्यसपछि चाहिँ अनि हाम्रो विद्यालय ब्याच 19 सुरु हुन्छ सर।
ब्याच 19 सुरुवात भयो। हजुर, सुरु भयो।
यो ब्याच 19लाई लिएर के कस्ता अपेक्षाहरू र के कस्ता प्रक्षेपणहरूको तयारी हुँदैछ सर? थोरै संक्षिप्तमा हामी यो कुरा गरौँ अनि विषयमा प्रवेश गरौँ।
हजुर, हामीले प्रमोसनहरू गर्दैछौँ, तर यो विशेष जहिले पनि हामी प्रत्येक ब्याचको लागि चाहिँ हाम्रा समूह बसेर हामी प्रार्थनामा समय बिताउँछौँ, किनकि यो एउटा तालिम गर्नको लागि मात्र हामी तालिम चाहँदैनौँ। हामी चाहिँ यो रूपान्तरणकारी, जहाँ चाहिँ प्रभुको बोलावट मानिसहरूले लिएर बुझेर गएर पुरा गरून् भन्ने हाम्रो जहिले पनि दर्शन हो। अनि हामी त्यसैलाई नै प्राथमिकता दिँदछौँ। अस्ति नै हामीले प्राथमिकताको विषयमा कुरा गरे जस्तै, अनि हामीले विशेष गरी यो पालि अघि नै मैले सुरुमा भनेको जस्तै थिम दिनुभएको छ कि हाम्रो कथा परमेश्वरले उत्तममा परिणत गर्नुहुनेछ। जस्तो अब्राहम परमेश्वरले बोलाउनु भयो, मोसालाई बोलाउनु भयो, नोआलाई बोलाउनु भयो, गिदोनलाई बोलाउनु भयो, दाउद र दाउदका 400जना मानिसहरूलाई बोलाउनु भयो र उनीहरूको कथा सुरुमा हेर्दै गर्दाखेरि के नै गर्ला र जस्तो देखिराखेको थियो। र जब उनीहरू तयारीको समय भएर गए, परमेश्वरसँग उनीहरूले समय बिताए, उनीहरू तयार भए, उनीहरूको कथा नै पूर्ण रूपले रूपान्तरण भयो। अनि हामी त्यही नै विश्वास गर्दैछौँ यो ब्याचको लागि पनि जो जति पनि आउनुहुन्छ, दाउदका 400जना मानिसहरू जस्तै, अर्को चाहिँ एलिया र एलिसा जस्तै, जसले आएर चाहिँ प्रभुले दिनुभएको अभिषेकलाई फेरि बोकेर विरासतलाई अगाडि बढाउने काम पनि गर्नुहुनेछ। अनि कथा चाहिँ उत्तम रूपमा उहाँहरूको परिवर्तन हुनेछ र उहाँहरूले पनि गएर अरूको कथा चाहिँ परिवर्तन गर्नुहुनेछ। अनि अहिलेको राष्ट्रको लागि चाहिने अगुवाको रूपमा खडा हुनुहुनेछ भनेर हामी विश्वास गरिराखेका छौँ।
Amen.
त्यही कारणले गर्दाखेरि पनि यो प्रार्थना छ हाम्रो, यो वर्षमा प्रभुले यो ब्याचको लागि यही नै देखाइराख्नु भएको छ। अनि हामी यसैको निम्ति चाहिँ प्रार्थना गरेर हामी आफै पनि तयार हुँदैछौँ।
Amen. Amen. Yes, sir. मण्डली, यो छोटो विद्यालयका केही सूचनाहरू पनि सूचना जस्तो पनि हुन पुग्यो। यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ कि आगामी हप्ताबाट सुरु हुने स्वस्थ मण्डलीको गतिशीलता र परिवर्तित अगुवापन सम्बन्धी 2 हप्ते कार्यक्रममा हामी यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छौँ। र त्यसपछि सुरु हुन गइरहेको डुनामिस सेवाकाईको विद्यालयको 19औं ब्याच अन्तर्गत तपाईँ सम्पूर्ण विद्यार्थीहरूलाई जो अब्दुल्लामको गुफा खोजिरहनु भएको छ, कृपया यहाँहरूलाई त्यो गुफा प्राप्त हुनेवाला छ। फेरि पनि म हार्दिक स्वागत गर्दै आजको हाम्रो यो संवादलाई अगाडि बढाउनु पर्ला, होइन सर?
हजुर, हुन्छ।
हजुर, हामीले सधैँ प्रार्थना गर्ने गरेका छौँ संवाद सुरु गर्नु अघि।
के अलिकति ढिला हुन पुग्यो, तैपनि हामी प्रार्थना गरेर सुरु गरौँ होला सर।
हुन्छ,
र यो प्रार्थनाको अगुवाई चाहिँ कृपया यहाँले गरिदिनुहोस् न सर।
हजुर हुन्छ, हजुर हुन्छ।
हजुर।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी सहमत हुन्छौँ तपाईँसँगै।
यस
हाम्रो पिता परमेश्वर, तपाईँ कति महान र योग्य हुनुहुन्छ। धन्यवाद तपाईँको पुत्र येशू ख्रीष्टको निम्ति जो हाम्रो लागि आउनुभयो, क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठेर हामीलाई जीवन दिनुभएको छ। त्यहीँबाट हाम्रो परिवर्तन सुरुवात भएको थियो। जसै आज हामी यहाँ वार्तालाप गर्नेछौँ, कुराकानी गर्नेछौँ। प्रभु, तपाईँको बाइबलले रहस्यहरू, प्रकाशहरू तपाईँले प्रकट गरिदिनुहोस् ताकि हामी हाम्रो घर चट्टानमाथि बनाउन सकौँ, तपाईँको प्रकाशमाथि, जहाँ हामी उभिएर हरेक परिस्थितिमा खडा भएर अनि जसरी वचनअनुसार परिवर्तन हुनुपर्ने त्यसमा परिवर्तन भएर हामी अघि बढ्नेछौँ।
यस,
र तपाईँले हाम्रो जीवनबाट जो जति हेर्दै हुनुहुन्छ श्रोताहरू सबैजना, अगुवाहरू, जो जति तपाईँका जनहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूको विश्वास पनि बढेका छन्। उहाँहरूले यो हाम्रो कुराकानीद्वारा रणनीतिहरू पनि पाउनुहुनेछ ताकि त्यसलाई प्रयोग गरेर आफ्नो मण्डलीलाई, आफ्नो सेवकाईलाई, आफ्नो बोलावटलाई उत्तम तरिकामा अघि बढाउनुहुनेछ, अगुवाई गर्नुहुनेछ र आफ्नो बोलावटलाई सिद्ध्याउनुहुनेछ। धन्यवाद प्रभु, सबै कुराको निम्ति, तपाईँले गर्नुभएको महान कामको निम्ति। येशूको नाममा हामी प्रार्थना गर्छौँ र पवित्र आत्मा हामीलाई सहायता गर्नुहोला, येशूको नाममा, आमेन।
आमेन आमेन। धन्यवाद सर, प्रार्थनामा अगुवाई गरिदिनु भयो।
हजुर हुन्छ,
आज हामी सकारात्मक परिवर्तन सृजना गर्नु भन्ने विषयमा छलफल गर्दैछौँ।
हजुर।
यो परिवर्तन भन्ने शब्द आफैमा एउटा यो सरले कक्षामा पनि भन्नुभएको थियो कि परिवर्तन चाहिँ राज्यको प्रणाली हो। यो परिवर्तन बिना त अब केही पनि यो सम्भवै छैन।
हुँदैन, हुँदैन। हजुर
परिवर्तन त चलिरहेकै छ र यो एउटा प्रणाली नै हो, परमेश्वरको राज्यको प्रणाली नै हो भन्ने अर्थमा यहाँले भन्नुभएको थियो।
हजुर हजुर
त्यो परिवर्तन समयमा नभइदिँदा के हुन्छ भन्ने कुरालाई आज हामी हाम्रो वरिपरि हाम्रो राष्ट्रको यो वातावरणलाई हेरेर पनि अनुभूति गर्न सक्छौँ।
हजुर हजुर
अनि फेरि कहिलेकाहीँ परिवर्तन अनुकूल समयमा या ठिक समयमा भइदिएन भने अथवा बढी भइदियो भने पनि कस्तो खालको अवस्थाहरू आउन सक्छ, हामीले हाम्रो दैनिक जीवनमा, हाम्रो परिवारमा या हाम्रो वातावरणमा, यो प्रकृतिमा पनि भोगिरहेकै छौँ।
हजुर
जो सार त परिवर्तन चाहिँ एउटा स्वाभाविक प्रक्रिया हो, कसैले चाहेर या नचाहेर मात्रै हुने चिज नभएर त्यो एउटा स्वाभाविक रूपमा पनि भइरहने चिज हो।
हजुर हजुर
तर आज हामी एउटा अगुवाको रूपमा सकारात्मक परिवर्तनलाई कसरी सिर्जना गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्दैछौँ। सर, मैले यो पृष्ठभूमिलाई यति बाँधिसकेपछि हामीले कुरा गर्न गइरहेको यो सकारात्मक परिवर्तन सृजना गर्नु भन्ने विषय के हो?
हजुर
आम रूपमा परिवर्तनको सैद्धान्तिक यसका आयामहरू पनि यहाँले अलिकति हामीलाई प्रकाश पारिदिनुहोस् र सकारात्मक परिवर्तनलाई सिर्जना गर्ने एउटा अगुवाको रूपमा अगुवासँग सम्बन्धित यो परिवर्तन चाहिँ के हो, यो विषयको सार संक्षेप सर्वप्रथम हजुरले बताइदिनुहोस् न सर, अनि अरू अरू जिज्ञासाहरू म थप्दै जान्छु।
हजुर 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 हुन्छ, धेरै धेरै धन्यवाद। हामीले अहिले कुरा गरिराखेका छौँ सकारात्मक परिवर्तनको विषयमा, अनि हामी विशेष गरी आत्मिक अगुवाको रूपमा चाहिँ यो एकदम धेरै महत्त्वपूर्ण छ। अझै यो सकारात्मक परिवर्तन भन्दै गर्दा बाइबलबद्ध सकारात्मक परिवर्तन, किनकि बाहिर पनि संसारमा पनि मान्छेहरूले हामी यस्तो सकारात्मक काम गरौँ न भनेर भनि नै राख्नु भएको हुन्छ, तर हामी चाहिँ बाइबलबद्ध सकारात्मक परिवर्तन र हाम्रो जीवन नै कसरी सुरुवात भयो त? दोस्रो कोरिन्थी 5:17 हामीलाई के बताउँछ भने यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो।
नयाँ सृष्टि हो।
परिवर्तनबाटै हाम्रो जीवन सुरुवात भएको हो।
यस,
अनि त्यही कारणले गर्दाखेरि बाइबलभरि नै जस्तो हामी यशैया 43:19 पाउँछौँ, अरू धेरै त्यस्ता खण्डहरू छन् जहाँ परमेश्वरले के भन्नुभएको छ भने हेर म नयाँ काम गर्दैछु भनेर उहाँले भन्नुभएको छ।
गर्नेछु।
अनि काहीँ पनि उहाँले पुरानो काम म गर्छु यो त्यो गर भनेर उहाँले भन्नुभएको छैन है, तर उहाँले नयाँ काम गर्छु भनेर भन्नुभयो। जस्तो हामी यशैया 61 प्रतिज्ञामा पनि पाउँछौँ, तिमीहरूले चाहिँ पुराना भग्नावशेषहरूलाई, भत्किएका ठाउँहरूलाई के गर्नेछौ, पुनर्निर्माण गर्नेछौ। अनि परिवर्तनबाट नै सुरुवात भएको चाहिँ हाम्रो जीवन हो, हाम्रो क्रिस्चियन जीवन, जहाँ हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ र त्यही दिन नै सबभन्दा महान परिवर्तनको सुरुवात भयो। अब उसो जिउने म होइन, तर म भित्र ख्रीष्ट जिउनुहुन्छ। हामी पापीबाट के भयौँ?
धर्मी भयो।
धर्मी,
हामी अन्धकारबाट कहाँ आयो? उज्यालोमा आयो।
उज्यालोमा,
अनि जो हामी श्रापमा थियौँ तर हामी केमा आयौँ? आशिषमा आएका छौँ।
आशिषमा
हामी सन्तानविहीन थियौँ तर हामी अब्राहमका सन्तान भएका छौँ।
सन्तान भयौँ।
हामी शङ्कामा हिँड्थ्यौँ तर विश्वासमा आएका छौँ। हामी डरमा थियौँ तर हामी प्रेममा ल्याइएका छौँ। यस कारणले गर्दा हाम्रो जीवनको सुरुवात नै परिवर्तनबाट भएको छ। अनि त्यही कारणले गर्दाखेरि एउटा आत्मिक अगुवाको रूपमा चाहिँ सकारात्मक परिवर्तन, बाइबलबद्ध परिवर्तन भनेको चाहिँ बाइबल हाम्रो दर्जा भयो, हाम्रो स्तर भयो। हामीले यसको विषयमा पहिला कुरा गरेका थियौँ। नैतिकता भयो, स्तर भयो। जुन स्तरमा चाहिँ त्यो स्तर अनुसार चाहिँ हामी परिवर्तन हुँदैछौँ। त्यस कारण पावलले कुरा गर्नुहुन्छ नि, हामी दैनिकी रूपमा परिवर्तन भइराखेको छौँ। एउटा यस्तो समय पनि थियो जहाँ येशू ख्रीष्टलाई पनि शरीरको रूपमा हेरिएको थियो, यही दोस्रो कोरिन्थी 5 अध्यायमा हामी पाउँछौँ। तर अब उसो हामी ख्रीष्टलाई पनि त्यसरी हेर्दैनौँ, एकले अर्कालाई पनि त्यसरी हेर्दैनौँ। त्यो कारणले गर्दा परिवर्तनको सुरुवात चाहिँ वचनले जे भन्छ मेरो जीवनको बारेमा त्यहाँबाट सुरुवात हुन्छ। येशू ख्रीष्टले सिद्धाउनु भएको कामबाट सुरुवात हुन्छ नि त्यहीँ नै चाहिँ मैले आफैले आफूलाई अब म परिवर्तित भइसकेँ भनेर हेर्ने हो। जस्तो हामी हरेक दिन के गर्छौँ, आफूले आफूलाई ऐनामा हेरिराखेका हुन्छौँ। अघि नै पनि हामी यहाँ तयार हुँदै गर्दा ऐनामा हेर्दै थियौँ। तर परिवर्तन भनेको चाहिँ अब उसो म आफैलाई उही दृष्टिकोणले हेर्दिनँ। अनि सुरुवात कहाँबाट हुन्छ? मबाटै हुन्छ, एउटा अगुवाको रूपमा मबाट हुन्छ। अनि त्यही कारणले गर्दा जब म अब आफैले आफूलाई हेर्छु, वचनले मलाई जो बनाइसकेको छ म त्यही रूपमा अघि भने जस्तै पापी होइन तर धर्मी, अँध्यारोमा होइन तर म उज्यालोमा, म अन्धकारमा होइन तर म ज्योतिमा छु, म बचाइएको छु, म त्यही नजरले आफैलाई हेर्छु।
धर्मी, उज्यालोमा,
यहाँबाट सुरुवात हुन्छ परिवर्तन। अनि यही नै चाहिँ मुख्य सकारात्मक परिवर्तनको सुरुवात हुन्छ। अनि त्यही कारणले गर्दाखेरि हाम्रो लडाइँ पनि अहिले कहाँ भइराखेको छ?
यहीँ प्राणमा
विचारमा। हामी एफिसी 6 अध्यायमा पढ्दै जाँदाखेरि हामी पाउँछौँ जहाँ चाहिँ युद्धको विषयमा, आत्मिक युद्धको विषयमा कुरा गरिराखेको छ। त्यही कारणले गर्दाखेरि परिवर्तन जरुरी छ र तपाईँ र हामी अगुवाको रूपमा चाहिँ हुर्किनु भनेको नै परिवर्तन हुनु हो है। परिवर्तन नभइकन हामी हुर्किन सक्दैनौँ। मैले मेरो पाठमा पनि भन्दै थिएँ कि सबै परिवर्तनहरूले सुधार ल्याउँदैन, तर परिवर्तन बिना चाहिँ सुधार हुँदै हुँदैन।
हुँदैन।
परिवर्तन बिना सुधार हुँदै हुँदैन। जस्तो सबैजना स्वर्ग जान सक्दैन नि, विश्वास गर्नेहरू मात्रै। त्यतिखेर उनीहरू के भए? नयाँ सृष्टि भयो, अनि मात्र उनीहरू कहाँ जान पाउँछन्? स्वर्ग जान पाउँछन्।
स्वर्ग
यस कारणले गर्दाखेरि परिवर्तन नै त्यही नै हो। परिवर्तन नै अब म जो थिएँ त्यो होइन, तर जो परमेश्वरले मलाई बनाउनु भएको छ म त्यो भएँ होइन।
भए।
अगुवाको रूपमा मैले त्यो कुरा देख्न चाहिँ एकदम धेरै महत्त्वपूर्ण छ। यदि यो कुरा भएन, यो बुझाए भएन भने चाहिँ पहिला सुरुमा चाहिँ अगुवाहरूले यही कुराहरूमा काम गर्नुपर्ने हुन्छ, जसलाई हामी जग पनि भन्छौँ। यसमा काम गरिएन भने चाहिँ म आफैमा परिवर्तन भएको छैन भने म अरूमा परिवर्तन ल्याउन सक्दिनँ। अनि कतिवटा त्यस्ता खतराहरू पनि हुन्छन्, जस्तो उहाँ परिवर्तन हुन सक्नुहुन्छ कि हुँदैन भनेर कतिवटा गुणहरू त्यहाँ देखिराखेको हुन्छ है। जस्तो हामीले कुरा गर्दै गर्दाखेरि गुणहरूको विषयमा यदि मानिसको विषयमा एकदमै कम्ती मात्रामा बुझाइ छ भने अनि परिवर्तनको बारेमा उहाँ आफैलाई नै थाहा छैन भनेदेखि, समूहको विषयमा उहाँ आफैलाई नै थाहा छैन भनेदेखि, अथवा के परिवर्तन गर्ने भन्ने कुरा नै थाहा छैन भनेदेखि, चुनौती लिन सक्नुहुन्न भनेदेखि, यस्ता आदि इत्यादि कुराहरू छन्। जसको कारणले गर्दा यदि यो गुणहरू हामीमा भयो भने चाहिँ हामीलाई परिवर्तन हुन चाहिँ गाह्रो भइराखेको हुन्छ।
परिवर्तन एउटा अगुवाको रूपमा परिवर्तन सबभन्दा पहिला उसले आफूबाट सुरु गर्नु पर्यो।
हजुर, सुरु गर्ने। हजुर,
बाहिर एउटा भनाइ पनि छ नि सर, संसार बदल्नु छ भने सुरु आफैबाट गर्नुपर्छ भन्ने।
हजुर, हजुर,
त परिवर्तन जस्तो एउटा अगुवाले परिवर्तनलाई त ल्याइरहनु पर्यो आफ्नो सेवाकाईमा, मण्डलीमा या संस्थाहरूमा ऊ जहाँ पनि आबद्ध छ।
हजुर, हजुर, हजुर,
त्यो परिवर्तन फेरि उसको लागि मात्रै त होइन, त्यहाँ त मानिसहरू हुन्छन् र ती मानिसहरूको लागि परिवर्तन हो।
होइन, हजुर, मानिसहरूको निम्ति।
त त्यो मण्डलीमा ल्याउने परिवर्तन र मानिसहरूमा ल्याउने परिवर्तन भन्दा अगाडि पहिला परिवर्तन आफूबाट सुरु गर्नु पर्यो एउटा अगुवाले,
हजुर,
र त्यो परिवर्तनको लागि तयार पनि हुनु पर्यो। एउटा अगुवालाई परिवर्तनमा जानको लागि के कस्ता गुणहरूको आवश्यकता पर्छ अथवा कसरी उसले तयारी गर्नुपर्छ र परिवर्तनका लागि उसले भोग्नुपर्ने अवरोधहरू के के हुन सक्छ सर? हामी यहाँबाट सुरु गरौँ त, एउटा अगुवाको निजी उसको वैयक्तिक जीवनको परिवर्तनको विषयबाट सुरु गरौँ न।
हुन्छ। ओके, सर्वप्रथम त मूल्याङ्कन। अस्ति हामीले प्राथमिकताको विषयमा कुरा गर्दै थियौँ नि, हामीले तिनवटा कुरा भन्दै थियौँ नि, रिफ्लेक्ट मोर, अझ धेरै आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस्, रिस्क मोर, अझ धेरै चुनौती लिनुहोस्, and do those things which would live on, त्यस्ता कुराहरू गर्नुहोस् जुन सधैँभरि रहिरहन्छ।
हजुर, यस,
अब सुरुमा चाहिँ यही म 80को हप्ताबाटलाई त्यसलाई नै हामी जोडेर जाउँ, किनकि हामीले परिवर्तनको निम्ति सबभन्दा अगाडि आफैले आफूलाई मूल्याङ्कन गर्नैपर्छ, रिफ्लेक्ट मोर, आफूलाई झल्काउनुपर्छ। त्यसको लागि चाहिँ असल प्रश्न सोध्नु पर्यो है, किन भन्दा आफैलाई सोध्नुपर्छ, किनकि मूल्याङ्कन गर्दाखेरि प्रश्न सोधिएन भने, सही प्रश्न सोधिएन भने कहिले पनि हामी के कतिको गर्दैछौँ, कस्तो गर्दैछौँ, कतिको नतिजा आउँदैछ हामीलाई थाहा नै हुँदैन।
आफैलाई सोध्नु पर्यो।
जस्तो हामीले आइज्याक न्युटनको विषयमा हेर्छौँ, सबैजनाले स्याउ खसेको देखेकै हो नि, तर उनले प्रश्न गरे किन खस्या होला यो स्याउ भनेपछि त्यहाँ न्युटन ल अथवा उनले गुरुत्वाकर्षणको बारेमा चाहिँ पत्ता लगाए, किनकि उनले प्रश्न गरे।
हो, हजुर।
अनि यो मूल्याङ्कन एकदमै धेरै महत्त्वपूर्ण छ अगुवाको निम्ति है, हाम्रो निम्ति चाहिँ। अनि कस्तो भने मानिसहरूले के भन्ने गर्नुहुन्छ भने अनुभव चाहिँ उत्तम अगुवा हो अथवा बुद्धिपूर्ण कुरा हो भनेर भन्छु, तर कतिपल्ट त्यो कुरा सही हुँदैन है। म के भन्छु भने मूल्याङ्कन गरिएको अनुभव चाहिँ बुद्धिपूर्ण हो भन्छ, मूल्याङ्कन गरेको।
वाउ।
त्यही कारणले गर्दा सर्वप्रथम परिवर्तनको निम्ति मैले आफैलाई अगुवाको रूपमा मूल्याङ्कन गर्नु पऱ्यो। मैले सोध्नु पऱ्यो, म यो अगाडिको हप्ता र आजको हप्ता मूल्याङ्कन गर्दा गर्दा म कतिको परिवर्तन भएँ त। जस्तो मैले पहिलाको हप्ता प्रार्थना गर्ने जीवनमा प्रभुको सँग समय बिताउने, अस्ति हामी प्राथमिकताको कुरा गर्दै थियौँ नि, प्राथमिकतामा यो परिवर्तन साह्रै महत्त्वपूर्ण छ, त्यो सँगसँगै जाने भएर यसपछि हामी आउँदैछौँ।
हजुर हजुर हजुर, यस सर। त्यसपछि श्रृङ्खलामा बाट।
मैले प्राथमिकतामा प्रार्थनालाई, प्रभुसँग समय बिताउने कुरालाई राखेँ, तर अब त्यसमा म कति परिवर्तन भएको छु त मूल्याङ्कन त गर्नु पर्यो। गत हप्ताभन्दा यो हप्ता के मैले अझै मेरो समयलाई बेसी बढाएर 5 मिनट बढाएको छु कि, बढाउने मात्र कुरा पनि होइन, तर म कस्तो एकदमै ध्यानसित उहाँसँग सम्बन्ध बिताइराखेको छु कि अरू कुराहरू चलाउँदै। कतिपल्ट हामी संसारमा कुरा गर्दा गर्दा एकजना बोलिराख्नु भएको हुन्छ, अर्को चाहिँ के के चलाएर बस्दै गर्दा त्यो प्राथमिकता राम्रोसँग मूल्याङ्कन नगरिएको अथवा आफूले आफूलाई पूर्ण रूपले नदिएको कुरा भयो।
हजुर, हो हो भन्दै।
अनि कतिपल्ट हामीलाई थाहा पनि हुँदैन, किनकि त्यो हाम्रो बानी भइसकेको हुन्छ, तिमी भन्दै गर म सुन्दै गर्छु भन्ने जस्तो कुराहरू भइराखेको हुन्छ।
यस।
त्यही भएर सुरुमा आफूलाई के गर्नु पर्यो, झल्काउनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो।
हजुर।
म गत हप्ताभन्दा यो हप्ता कतिको परिवर्तन भएको छु अथवा महिनावारी होइन, त्यो चाहिँ आफैले एकदमै प्राथमिकतामा राखेर आफैलाई मूल्याङ्कन गर्नैपर्छ। अनि मैले गरेको अनुभवबाट पनि मैले सिक्ने हो। बाइबलमा हामी पुरानो करारभरि धेरै मानिसका घटनाहरू पाउँछौँ नि, खास त उहाँहरूको अनुभव हो, तर त्यो अनुभवलाई चाहिँ हामीले के गर्नुपर्छ, मूल्याङ्कन, इभ्यालुएसन हामीले गर्नु पऱ्यो। जति हामी मूल्याङ्कन गर्छ, ओके त्यहाँबाट चाहिँ मैले यो परिवर्तनलाई चाहिँ लिने हो, अरूलाई चाहिँ लिने होइन। त्यही भएर हाम्रो पाठ के छ त, सकारात्मक परिवर्तन।
हजुर, परिवर्तन।
नकारात्मक पनि परिवर्तन हुन्छ नि त्यहाँ, किन भन्दा नकारात्मक परिवर्तन भनेको चाहिँ कस्तो भयो भने गत हप्ता म प्रभुसँग समय बिताउने कुरामा अलिक बेसी थिएँ नि, यो हप्ता चाहिँ एकदमै घट्यो, त्यो त नकारात्मक परिवर्तन भयो नि, त्यो त नकारात्मक सुधार भयो नि होइन, सुधारै होइन, सुधारै नभनौँ त्यसलाई, नकारात्मक के भयो त, परिवर्तन भइराख्यो।
यस। हजुर हजुर, परिवर्तन।
यस कारणले सबसे पहिलो कुरा चाहिँ के आउँछ भने म पहिलाको महिना पहिलाको हप्ताभन्दा चाहिँ यो हप्ता कतिको परिवर्तन भइसकेको छ मूल्याङ्कन गर्ने। अथवा पहिलो कुरा त हामीले आफूले आफूलाई कुन कुन कुरामा हामी परिवर्तन गर्नुपर्ने हो भनेर नै विशेष हुनुपर्छ। जस्तो सुरुमा त म आफैलाई, अहिले हामी व्यक्तिगत कुरा गर्दैछौँ, त्यसपछि हामी मण्डलीको निम्ति जान सक्छौँ, समूहको लागि जान सक्छौँ, तर अहिलेको अवस्थामा म आफै परिवर्तन हुनुको निम्ति मैले मूल्याङ्कन गरेर पहिला त कुन कुरामा परिवर्तन हुने नै थाहा हुनु पऱ्यो नि विशेष होइन।
यस, स्योर हुन्छ।
अब म कुन कुरामै परिवर्तन हुने थाहा छैन, परिवर्तन चाहिँ हुन चाहन्छु भनेदेखि त त्यो परिवर्तनै हुन सकिएन।
हजुर।
यस कारणले म विशेष भएर कुन कुरामा परिवर्तन हुने र पहिलाको समयभन्दा, पहिलाको हप्ताभन्दा, पहिलाको महिनाभन्दा यो हप्ता यो महिना चाहिँ म कतिको त्यो कुरामा परिवर्तन हुने, किनकि एकैचोटि परिवर्तन फेरि हामी धेरै गर्न सक्दैनौँ। जस्तो अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, धेरै परिवर्तन एकैचोटि ल्यायो भने निल्न सक्दैन।
यस, त्यो पनि पच्न नसक्ने भयो।
जस्तै एउटा भनाइ छ नि, राँगो कसरी खाने, सिँगै राँगो कसरी खाने भन्दा सिँगै त खान सक्दैन, मोमोमा कत्रो हाल्छ, सानो हाल्छ नि, सानो सानो पिस बनाएर खाने हो।
सकिँदैन। सानो।
परिवर्तन पनि सानो सानो गर्दै कुन चाहिँ क्रमिक रूपमा मैले कतिको गर्न सक्छु भने मूल्याङ्कन गरेर त्यही अनुसार चाहिँ अगाडिको पाठको प्राथमिकतासम्म राखेर जोडेर कुन कुरालाई पहिलो प्राथमिकता दिने, कुन चाहिँ परिवर्तन एकदमै छिटो गरिहाल्नु पर्ने छ त्यसलाई प्राथमिकतामा राखेर परिवर्तनको पनि प्राथमिकता भयो होइन।
यस, क्रमिक रूपमा।
सबभन्दा महत्त्वपूर्ण परिवर्तन चाहिँ के हो त्यसलाई सर्वप्रथम ठाउँमा राखेर पहिला के हो भनेर थाहा गर्ने, अनि सर्वप्रथम ठाउँमा राखेर मैले दैनिकी रूपमा है त, फेरि कति दैनिकी रूपमा है, म भोलि गर्छु भनेर चाहिँ भएन, दैनिकी रूपमा त्यसमा मैले काम गर्नु पर्यो।
यस। दैनिकी भएन।
अनि सबभन्दा हाम्रो लागि चाहिँ बाइबलबद्ध सकारात्मक परिवर्तन ल्याउनको लागि चाहिँ महत्त्वपूर्ण के छ भने एउटा कमजोरी छ अरे, उदाहरणको लागि मेरो धेरै रिसाउने बानी छ अरे, उदाहरणको लागि म भन्दैछु है, तर अब त्यसको लागि चाहिँ मैले परिवर्तन त म हुने भने होइन, त्यसको लागि अब परिवर्तनको लागि त ओखती चाहियो। त्यसको लागि त्यो परिवर्तन ल्याउनको लागि त मैले पहिला मेरो विचारलाई परिवर्तन गर्नुपर्ने हुन्छ। मैले अघि भने नि, सुरुमै हामीले विश्वास गर्ने बित्तिकै हामी के भयो? नयाँ सृष्टि भयो नि, दोस्रो कोरिन्थी 5:17 अनुसार।
नयाँ सृष्टि भयौँ,
तर नयाँ सृष्टि कहाँ भयो? हामी आत्मामा भयौँ। अनि त्यसपछि त्यो नयाँ सृष्टि आत्मामा भएको कुरालाई हामी के गर्छौँ? मनन गरिरहेको छौँ विचारमा, जसद्वारा हाम्रो व्यवहारमा पनि के आउँछ? परिवर्तन आउँछ।
परिवर्तन आउँछ
पहिला कहाँ परिवर्तन आउनु पर्यो? विचारमा, हाम्रो विश्वासमा, त्यसपछि मात्र हाम्रो गराइमा त्यहाँ परिवर्तन आउँछ, नत्र भने हाम्रो चरित्रमा परिवर्तन आउनेवाला छैन।
विचारमा। यस सर।
त्यही भएर पहिला कमजोरी मैले थाहा पाएँ, मेरो धेरै रिस उठ्ने बानी छ भनेदेखि अगुवाको रूपमा मैले काम गर्नै पर्यो नि, त्यो त त्यत्तिकै छोड्नु भएन। बाइबलले भन्छ घाम अस्ताउनु अघि तेरो रिस के होस् त। यसको मतलब फेरि त्यसलाई बहाना बनाएर होइन अब घाम अस्ताउन्जेलसम्म त म रिसाएरै बस्छु भन्ने पनि होइन, त्यो भन्नु खोजिएको होइन।
मरोस्। हजुर,
त्यही कारणले गर्दा अब त्यसको निम्ति वचनले के भन्दछ त? वचनले के भन्छ? रिसको साटो चाहिँ के गर्नु पर्यो? हामीले मानिसहरूलाई प्रेम गर्नु पर्यो नि, होइन?
प्रेम गर्नु पर्यो।
प्रेम गर्नु पर्यो। अनि प्रेम गर्ने कुराको निम्ति चाहिँ अब वचनले के भन्छ? प्रभुले मलाई डरको आत्मा दिनुभएको छैन, शक्ति, प्रेम र स्वयं मन। मसँग प्रेमको आत्मा छ भनेर विश्वास गर्नु पर्यो। परमेश्वरले मलाई प्रेम गर्नुभएको छ, म पापी सधैँ उहाँले मलाई प्रेम गर्नुभयो भनेर ती वचनहरूलाई लिएर मनमा साटफेर गर्नु पर्यो। अनि त्यो चाहिँ रिसाउने रिसाउने समय आउँदै गर्दाखेरि त्यही वचनलाई मनन गर्नु पर्यो। एउटा परिवर्तन त्यहीँबाट सुरुवात भयो र साथसाथै अघि नै भनेको जस्तै मूल्याङ्कन गरिसकेर चाहिँ एउटा विशेष समय छुट्याएर म यो समयमा चाहिँ यही परिवर्तनको लागि के गर्छु, काम गर्छु भनेर छुट्याएर चाहिँ काम गर्नु पर्यो।
काम गर्छु।
यस कारणले गर्दा पहिलो सुरु चाहिँ रिफ्लेक्ट मोर, धेरै झल्काउनु पर्यो, मूल्याङ्कन।
रिफ्लेक्ट मोड। हजुर,
अनि अनुभवहरू, गरिएका अनुभवहरूलाई पनि हामीले के गर्नु पर्यो? मूल्याङ्कन। Evaluated experience is a wise teacher. अनि मूल्याङ्कन गरिएको अनुभव चाहिँ उत्तम शिक्षक हो, होइन?
अनुभव शिक्षक हो।
उत्तम बुद्धिमानी शिक्षक हो। यस कारणले गर्दा मूल्याङ्कनबाट सुरु गर्नु पर्यो।
हजुर, रिफ्लेक्ट मोडको कुरा भयो होइन सर?
हजुर,
त्यसपछि हामी के भन्नुभएको थियो?
रिस्क मोर, अझ धेरै चुनौती लिने।
रिस्क मोड। हजुर,
त्यसपछि चुनौती नलिकन त परिवर्तनै आउँदैन।
त्यसपछि चाहिँ चुनौती लिन तयार हुनु पर्यो।
त्यसपछि लिनु पर्यो। यो पत्रुसको उदाहरण जस्तै उनी ढुङ्गामै बसिरहेको थिए। धेरैचोटि परिवर्तन नहुनु भनेको चाहिँ हाम्रो कम्फर्टेबल जोन, सजिलो ठाउँमा, आरामदायी ठाउँमा बसिराख्नु हो क्या। जस्तो पत्रुस कहाँ थिए? ढुङ्गामै थिए। कसैले त्यो चेलाहरूले तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ भने हामी बाहिर आउँछौँ भन्नु भएन, तर पत्रुसले चुनौती लिए।
हजुर।
त्यो चाहिँ एउटा परिवर्तनको खुड्किलो थियो। अनि उनले भने म आउन चाहन्छु।
हजुर
हुन त अब थोरै पाइला हिँडे उनी, तैपनि उनले त्यो चुनौतीलाई लिए।
हजुर हजुर।
परिवर्तन चाहिँ त्यहाँबाट सुरुवात भएको थियो।
यस
हामी एउटा उदाहरण पाउँछौँ, मैले मेरो लेसनमा पनि भनेको थिएँ हेनरी फोर्डको विषयमा। फोर्ड गाडीहरू एकदमै धेरै छ नि।
यस।
अनि त्यो हुँदै गर्दाखेरि त्यो बेला उनले बनाउँदा त कालो चिल्लो कार त्यहाँ थियो, त्यो एउटा मात्रै ढोका थियो। अनि त्यो हुँदै गर्दाखेरि के भयो त, उनी एकदमै खुसी थिए। त्यही भएर अगुवा एकदमै धेरै आफ्नै कुरामा, मैले गरेको कुरामा सन्तुष्टि भयो भने पनि परिवर्तन आउँदैन। एउटा खतरा चाहिँ त्यो पनि हो। धेरै सन्तुष्टि, एकदमै राम्रो छ, खतरा भइराखेको छ, चलिराखेको छ, होइन। हामी अहिले नै देख्छौँ नि, पहिलाको 20 वर्ष र अहिलेको 20 वर्ष नेपाललाई दाजुको के भइसक्यो हेर्नुहोस् त।
हो।
तपाईँ आफ्नै जीवनलाई हेर्नुहोस्, तपाईँको अगाडिको 20 वर्षको जीवन र अहिलेको 20 वर्षको जीवन कति परिवर्तन छ, होइन? 10 वर्ष, एक वर्ष अगाडिको नै कति धेरै त्यहाँ परिवर्तन आयो। तर हामी विचारशील भएर परिवर्तन म गर्छु नै भने सुधारका कुराहरूमा हामी गएनौँ, सकारात्मक परिवर्तन, बाइबलबद्ध परिवर्तनमा गएनौँ भने चाहिँ आफसे आफसे कस्तो खाले परिवर्तन हुन्छ? नकारात्मक परिवर्तन हुन्छ, नकारात्मक। त्यही भएर हामी विचारशील भएर नै परिवर्तनमा चाहिँ जानुपर्छ। हेनरी फोर्डको कुरा गर्दै गर्दा उहाँ एकचोटि घुम्न जानुभयो, तर उहाँको त्यो म्यानेजरले चाहिँ एकदमै एउटा रातो कलरको, रातो रङको गाडी बनाउनु भयो अनि चारवटा ढोका बनाउनु भयो। जब हेनरी फोर्ड फर्केर आउनुभयो, उहाँले हेर्दै गर्दा उहाँलाई मन परेन, मेरो यस्तो कालो चिल्लो गाडी दुईवटा ढोका भएको, कि तिमीले किन यस्तो बनाएको भनेर उहाँले साँच्चीकै नै लौरो लिएर फुटाइदिनु भयो पुरै।
हजुर।
तपाईँले पढ्न पनि सक्नुहुन्छ गुगलमा सर्च गरेर है।
हजुर।
उहाँले पुरै फुटाइदिनु भयो। अनि त्यो म्यानेजर चाहिँ बाहिर जानुभयो अनि उहाँले त्यो आइडिया चारवटा ढोकावाला अरू रङको नि गाडी भनेर अरूहरूलाई बेच्नुभयो उहाँले, अनि बनाउनु पनि भयो। अनि आज हामी संसारमा हेऱ्यौँ भने दुईवटा ढोका भएको गाडी धेरै छ कि चारवटा?
चारवटा।
चारवटा ढोका भएको गाडी धेरै छ। त्यही भएर समयसँगै मूल्याङ्कन गरेर परिवर्तन हुन एकदमै महत्त्वपूर्ण छ। यस्ता उदाहरण धेरै छ संसारमा पनि।
हजुर।
एउटा अर्को त हामी नोकिया फोनकै विषयमा हेर्छौँ। एउटा समय थियो जहाँ नोकिया फोनले के गरिराखेको थियो त, संसारलाई चलाइराखेको थियो। 90% नोकियाकै फोन त्यहाँ चल्थ्यो। तर एउटा यस्तो समय आयो जहाँ चाहिँ उनीहरूले परिवर्तनलाई स्वीकारेन। जस्तो जब हामी देख्छौँ नि एप्पलको फोन आउँदै गर्दाखेरि पुरै स्क्रिन मात्रै आउँदै गर्दाखेरि चाहिँ यो कस्तो फोन निकालेको भनेर चाहिँ जिस्काइ पनि राखेको थियो उनीहरूले। उनीहरूलाई चाहिँ किन यस्तो यो स्क्रिन मात्र भएको फोन निकालेको भनेर। अनि उनीहरूले त्यो परिवर्तनलाई लिएनन्, जसको कारणले गर्दाखेरि आज हामी बजारमा नोकिया फोनै देख्न सक्दैन। एक समय पुरै बजार तताएको थियो तर हामी देख्न सक्दैनौँ। त्यस्तै बाइबलमा पनि धेरै उदाहरण छ, जस्तो साउल राजाकै हामी धेरै उदाहरण लिइराखेका छौँ र अरू त्यस्ता व्यक्तिहरू पनि छन् जसले परिवर्तनलाई स्वीकारेनन्। उनी परिवर्तन हुनुपर्ने थियो, पश्चाताप गरेर मान्छेलाई रिझाउने होइन, परमेश्वरकोमा फर्किनु पर्ने थियो, उनी भएनन्। जसको कारणले गर्दाखेरि चाहिँ के भयो त? त्यो कारणले गर्दाखेरि सुधार आएन उसको जीवनमा। सुधार नभएको कारणले गर्दा उनी अघि बढ्नै सकेन। सुधार नहुँदा कोही पनि मान्छे अघि बढ्न सक्दैन, ऊ कहिले पनि हुर्किँदैन। परिवर्तन बिना मान्छे हुर्किन सक्दैन, ग्रोथै हुँदैन त्यहाँ, हुर्किँदै हुर्किँदैन।
सक्दैन।
किनभने हुर्किनु भनेको नै परिवर्तन हो।
भनेकै परिवर्तन हो।
जस्तो नानी सुरुमा हेर्दै गर्दा सानो छ, तर ठुलो भइसकेपछि परिवर्तन भएको हो नि, सबै जिउ डाल टाउको खुट्टा शरीर नै पुरै त्यहाँ परिवर्तन भएको हुन्छ। जस्तो सानो छ त्यस्तै त हुँदैन नि।
हजुर हजुर, यस सर।
त्यही भएर हुर्काइनु भनेको नै परिवर्तन हुनु हो।
त्यो रिस्क जोनमा गएर चुनौती लिएपछि परिवर्तन हुन्छ। स्वाभाविक रूपमा त्यो परिवर्तनकै लागि पनि, त्यो परिवर्तनकै चुनौती पनि स्वीकार्ने तयार हुनु पर्यो।
हजुर, तयार हुनु पर्यो।
यस, र परिवर्तनको लागि चुनौती पनि स्वीकार्नु पर्यो, होइन सर?
हजुर हजुर हजुर
त्यसबाट अगाडि गइसकेपछि चाहिँ कस्तो परिवर्तन भन्ने सन्दर्भमा त्यो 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 अनन्तसम्म काम लाग्ने, अनन्तसम्म जाने परिवर्तनको लागि चाहिँ त्यो भयो भने चाहिँ बेस्ट भयो भन्ने, होइन सर?
हजुर हजुर हो हजुर, उत्तम भयो हो।
अर्को एउटा सन्दर्भ पनि हजुरले उल्लेख गर्नुभएको थियो कि महानभन्दा अझ उत्तम पनि छ। त्यसकारण त्यो महानमा अहिले पनि हजुरले उल्लेख गर्नुभएको थियो, सन्तुष्ट भइयो भने परिवर्तन सम्भव छैन।
हजुर भयो भने छैन,
त्यसकारण अब सबभन्दा राम्रो मैले गरिरहेको छु भनेर म त्यहाँ सन्तुष्ट हुने होइन, त्योभन्दा अझै उत्तम बाँकी नै छ यस भनेर अगाडि बढ्नु पर्यो।
भएन। राम्रो, हजुर, राम्रोको पनि उत्तम छ नि त्यहाँ। हजुर हो,
र ती परिवर्तनहरूका लागि चाहिँ एउटा अगुवा पहिला आफैमा तयार हुनु पर्यो, होइन सर?
हुनु पर्यो। हजुर
अब एउटा अगुवा यी सबै परिवर्तनहरूका निमित्त तयार भइसकेपछि, आफूमा उसले ती परिवर्तनहरू ल्याइसकेपछि मात्रै ऊ अरू बाहिर, आफूभन्दा बाहिर मानिसहरूको बिचमा, मण्डलीको बिचमा या समाजमा गएर परिवर्तनको अगुवा बन्न सक्छ।
बिचमा बिचमा सक्छ।
तर अझै हामी एउटा अगुवाको निजी परिवर्तनकै विषयमा एकछिन अड्क्यौँ न सर।
हजुर,
अब त्यो उसलाई परिवर्तनसम्म लाने त्यो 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 पुस फ्याक्टर चाहिँ के के हुनसक्छ? जस्तो एउटा रिफ्लेक्ट गर्ने कुरा एउटा भयो, त अरू कसैको सुझावहरू हुन सक्ने भयो, उसले आफ्नो अरू के के हुनसक्छ सर त्यस्तो उसले परिवर्तन गर्नु पर्यो अब भनेर उसलाई बोध चाहिँ गर्ने विषयहरू के के हुनसक्छ?
झल्काउने। हजुर हजुर हजुर, अघि नै हो, खास त मूल्याङ्कन नै हो। अन्त पवित्र आत्माले पनि हामीलाई गर्नुहुन्छ। अनि मैले अघि भन्दै थिएँ नि, सही प्रश्नहरू मैले एउटा मूल्याङ्कनमा मात्रै सिधाएँ। आफैले आफैलाई प्रश्न गरिरहनुपर्छ। मूल्याङ्कन भनेको नै प्रश्न गर्नु हो क्या, आफैलाई प्रश्न गर्नु हो। अनि उत्तम प्रश्नहरू चाहिँ सोध्नु पर्यो, नराम्रा प्रश्नहरू होइन, गलत प्रश्नहरू होइन, बाइबलीय उत्तम प्रश्नहरू। अनि त्यो प्रश्नको उत्तर चाहिँ जहिले पनि स्तर, त्यो प्रश्नको उत्तरको स्तर चाहिँ जहिले पनि के हुनुपर्छ, प्रभुको वचन हो। त्योसम्म म पुगेको छ कि छैन व्यवहारिक रूपमा, मेरो चरित्रको रूपमा। त्यस कारणले गर्दाखेरि जहिले पनि आफूलाई मूल्याङ्कन गर्दै गर्दाखेरि अनि परिवर्तनको लागि चाहिँ आफूलाई प्रश्न गर्दै गर्दाखेरि मैले सुरुमा त जहिले पनि त्यही नै प्रश्न गर्नु पऱ्यो। अघि भनेको जस्तो मैले आफैमा के परिवर्तन गर्नुपर्छ होइन, के परिवर्तन गर्नुपर्छ भनेर विशेष हुनु पऱ्यो। अनि यो परिवर्तन किन गर्नुपर्छ, नतिजामा जानु पऱ्यो, किन चाहिँ यो परिवर्तन गर्नु पऱ्यो त।
ए
जस्तो उदाहरणको लागि हितोपदेशको पुस्तकले हामीलाई धेरै बुद्धि दिन्छ। हामी रिसकै बारेमा छौँ। रिसको बारेमा हितोपदेशको पुस्तकले के भन्दछ त? उदाहरण अब परिवारको विषयमा कुरा गर्दै गर्दा रिसाउने एकदमै श्रीमती छ भने त बरु कौसीमा गएर छुट्टै बस्नु उत्तम हुन्छ। रिस गर्ने मान्छेले अरूको झैझगडामा अथवा झैझगडा गर्ने रिस गर्ने मान्छेले चाहिँ के गर्छ, विध्वंस बनाउँछ भन्ने कुराहरू गरिराखेको छ। अब नतिजा थाहा भयो नि हामीलाई होइन, ओहो म किन परिवर्तन हुनुपर्छ भन्दाखेरि मलाई नतिजा थाहा हुनुपर्छ, नतिजामा जाने, जहिले पनि नतिजा देखाउने।
ए राइट।
अब त्यसपछि त म सचेत हुन्छु नि। जस्तो एउटा साधारण उदाहरण, आगो छुनु हुँदैन, किन?
पोल्छ।
सिद्धि मलाई थाहा छ नि, त्यही भएर म परिवर्तन चाहन्छु, किनकि म आगोको नजिकै जानु चाहन्न।
यस,
ताप्छु ठिक छ टाढैबाट, तर म औँला हाल्दिनँ नि। किन हाल्दिनँ? त्यसले पोल्छ भन्ने मलाई सचेत गराइसकेको छ, मलाई नतिजा थाहा छ त्यसको।
पोल्छ।
यस कारणले गर्दा यो कुरा ममा किन परिवर्तन हुनुपर्छ भन्ने नतिजामा जानु पर्यो। Why do I need change, मलाई किन परिवर्तन चाहियो त भन्ने कुरामा म जानु पर्यो।
जस्तो मेरो रिसले अगाडि अगाडि के के परिणाम ल्याएको छ त, त्यो कुरालाई त मैले झल्काउनु पर्यो र परिवर्तनको निम्ति तयार, अब म रिस गर्दिनँ भनेर परिवर्तनमा तयार हुनु पर्यो।
हजुर, ल्यायो भनेर पनि झल्काउनु पर्यो, तयार हुनु पर्यो। गर्दिनँ, हो, मैले रिस गरेँ भने त पहिला पनि यस्तो भएको हो, त्यही भएर मूल्याङ्कन गरिएको अनुभवबाट नतिजा आउँछ।
हजुर, परिवार बिग्रिया हुनसक्छ, केही घाटा लागेको। यस,
हो, घाटा भएको थियो, यस्तो भएको थियो।
हजुर हजुर, वा, एकदमै धेरै यो प्रयोगात्मक खालको यो हाम्रो छलफल भयो सर।
हजुर,
अरू पनि केही हुनसक्छ सर यहाँनिर, अरू यस्तो केही थप्न, यस्तै एकदम प्रायोगिक खालको केही अरू विषयहरू?
हजुर, अब यसमा नि फेरि हजुर, अरू पनि प्रश्नै हो फेरि। यसमा पनि परिवर्तनलाई चाहिँ प्रश्नै सोध्नुपर्छ, मूल्याङ्कनका प्रश्नहरू।
प्रश्न हजुर।
दोस्रो चाहिँ अब त्यो परिवर्तन कसरी गर्ने भन्ने कुरा, अनि अघि नै पनि मैले उत्तर भन्छु, त्यो परिवर्तन चाहिँ कसरी गर्ने। जस्तो अघि एउटा उदाहरण दिएँ, रिस गर्नुको साटो मैले वचनले के भन्छ त रिस नगर्ने विषयमा भनेर के गर्न सकेँ, मैले मनन गर्नु पर्यो कसरी परिवर्तन गर्ने होइन, कसरी परिवर्तन गर्ने।
मनन गर्ने, वचन मनन गर्ने।
अनि तेस्रो कुरा पनि छ, त्यो तेस्रो कुरा चाहिँ के हो भने त्यो परिवर्तन गर्नलाई उत्साह केले दिन्छ त? हुन त एउटा अघिनको परिणामले पनि उत्साह दिन्छ, तर अझै त्यो उत्साह दिने कुराहरू के छ? जस्तो इनामतिर आफ्नो आगो लगाउने, इनामतिर एउटा चाहिँ नतिजा भयो, त्यहाँ नतिजाले पनि उत्साह दिन्छ, तर अब कतिपल्ट नकारात्मक उत्साह पनि आउँछ नतिजाले, तर सकारात्मक उत्साह, हामी सकारात्मक परिवर्तनको विषयमा कुरा गर्दैछौँ।
यस,
अब इनाममा जाने, जस्तो मैले अब जस्तो सुरुमा त अब रिस नगर्नु पर्यो भनेर भने होइन, उदाहरण हामी भन्दैछौँ, तर कसरी गर्ने भन्दा वचन, रिस नगर्ने वचनहरू मनन गर्नु पर्यो।
वचन मनन गर्ने।
रिसको ठ्याक्कै समय आयो भने कतिपल्ट मुख बन्द गर्नु पर्यो, आँखा तर्नु भएन।
भएन।
जस्तो बाटोमा हिँड्दै गर्दा बाइक उहीँ कुदायो भने म पनि त्यसलाई म टप्छु भनेर जानु भएन। त्यो कतिवटा रोक्ने कुराहरू, अनुशासन गर्ने कुराहरू गर्ने, तर अब इनाम त्यसपछि त्यो गरेपछि उत्साह केले मिल्छ त मलाई त्यो परिवर्तन गर्न? उत्साह त जहिले पनि इनामले मिल्ने हो। जस्तो खेलाडीहरूलाई हामीले हेर्दै गर्दाखेरि किन कुद्छन्, किन खेलमा सहभागी हुने हो त? इनाम पाउनलाई हो नि त।
इनाम जित्नलाई।
अनि त्यस कारण मैले यो नगर्दा चाहिँ मेरो इनाम के हो त? जस्तो मैले रिस गरिनँ भने त के भयो, म अझ धेरै त्यो समय त प्रेम गर्नुमा बिताउँछु। मैले प्रेम गरेँ भने त के गरेँ, महान आज्ञा पुरा गरेँ नि।
यस, पुरा गरे, इनाम दिनुहुन्छ,
त्यसको लागि त प्रभुले मलाई के दिनुहुन्छ? ईश्वरीय इनाम दिनुहुन्छ। अझै ममा के पनि फल्यो, पवित्र आत्माको फल फल्यो।
फल फल्यो।
प्रेममा हिँड्नु भनेको त अर्को वचनले के भन्छ, म त चेला हुनु उहाँको, मानिसहरूले मलाई चेलाको रूपमा चिन्नेछन्। अनि म परमेश्वर जस्तै हुनु भनेको उहाँले जस्तै मैले प्रेम गर्नु, म त उहाँ जस्तै भएर हिँड्दैछु। यो त सबै मैले रिस नगर्दा प्रेमलाई छनौट गर्दाखेरि पाइने कुरा भयो, यो त मेरो इनामहरू भयो नि होइन। पछि अब मुकुट त त्यहाँ छँदैछ, इनाम त छँदैछ। जसको कारणले गर्दा म रिस गर्ने समयलाई त अझ सदुपयोग गरेर म प्रेम गर्नुमा लगाएँ भनेदेखि मैले त प्रभुको सेवकाई पनि गर्दैछु। आमेन। हो, त्यसरी हामी इनामहरूमा, फाइदाहरूमा जान सक्छौँ। अनि त्यसले चाहिँ मलाई अझ धेरै उत्साह दिन्छ, ओके म अझ धेरै चाहिँ के हुन सक्छु त, परिवर्तन हुन सक्छु भनेर त्यसले मलाई अझै सहायता गर्छ। त्यही भएर यो तिनवटा चाहिँ एकदमै, यो तिनवटा प्रश्नहरू चाहिँ हामीले आफूले आफूलाई जहिले पनि सोधिरहनु पऱ्यो, किन परिवर्तन हुने, कसरी परिवर्तन गर्ने र परिवर्तन गर्न उत्साह दिने कुराहरू के के हुन्। यो तिनवटामा चाहिँ हामी बस्नुपर्ने हुन्छ, मूल्याङ्कन गर्ने प्रश्न।
हजुर हजुर। यसरी एउटा अगुवा पहिलो
हजुर।
त आफ्नो परिवर्तनको लागि लचकदार हुनु पर्यो, तयार हुनु पर्यो, होइन सर? खुल्ला पनि हुनु पर्यो, खुल्ला हुनु पर्यो परिवर्तनको निमित्त।
पर्यो, हजुर।
र ऊ चाहिँ आफूभन्दा बाहिर मण्डलीमा या सेवाकाईमा परिवर्तनलाई लिएर आउनको निमित्त योग्य हुन्छ।
हजुर।
त अब मण्डलीमा या सेवाकाईमा सकारात्मक परिवर्तन भनेको चाहिँ के हो त सर?
हजुर। हजुर, अब मण्डलीको लागि भने त हाम्रो अब दर्शन अनुसारको परिवर्तन ल्याउनु पर्यो। दर्शन अनुसार कतिपल्ट एउटा साधारण उदाहरण गाडीको म दिन्छु। गाडीमा अब मैले उदाहरणको लागि 7 सिटर गाडी बनाउनु पर्ने छ उदाहरणको लागि होइन। 7 सिटर भनेको मेरो दर्शन चाहिँ के हो त, म कतिजना मान्छेलाई राख्न चाहन्छु त्यो गाडीको लागि, 7जना मान्छे अटाउन चाहन्छु होइन।
7 जना।
तर अब मैले त्यो दर्शन अनुसार चाहिँ अब मैले के गर्नु पऱ्यो, त्यही अनुसारको टायरहरू, त्यही अनुसारको सिटहरू, अनि त्यही प्रकारले आकार पनि मैले त्यस्तै ठुलो बनाउनु पर्ने हुन्छ नि। तर अब होइन, ठिकै छ, अब अहिले जति सामान छ म अब तिनजना मान्छे मात्रै आँट्ने टुकटुक बनाउँछु भनेर त हुँदैन, किनकि मेरो दर्शन भनेको त म 7जना आँट्ने बनाउँदैछु। अनि त्यही अनुसारले मैले अब परिवर्तन ल्याउनु पर्ने हुन्छ। भनेको मतलब त्यही अनुसारले मैले सरसामग्रीहरू ल्याउनु पऱ्यो, त्यही अनुसारले चाहिने कुराहरू त्यहाँ ल्याउनु पऱ्यो र त्यही अनुसारले मैले बनाउनु पऱ्यो। त्यही भएर जहिले पनि परिवर्तन गर्नु अघि चाहिँ मण्डलीको निम्ति, कुनै संस्थाको निम्ति तपाईँलाई दिएको सेवकाई र जहाँ चाहिँ मानिसहरू, तपाईँका कर्मचारीहरू त्यहाँ समावेश हुनुहुन्छ भने जहिले पनि पहिला दर्शनलाई हेर्ने, त्यो दर्शनसँग त्यो ल्याइएको परिवर्तन चाहिँ मेल खान्छ कि खाँदैन, होइन?
खानु पर्यो।
दर्शनसँग चाहिँ मेल खान्छ कि खाँदैन, अथवा त्यो परमेश्वरले तपाईँलाई दिनुभएको दर्शन जुन मण्डलीको निम्ति छ, हरेक मण्डलीको लागि परमेश्वरले दर्शन दिनुभएको छ, हर सेवाको लागि परमेश्वरले दर्शन र उद्देश्य दिनुभएको छ।
दर्शन दिनुभयो।
त्यो दर्शन र उद्देश्यलाई अझै माथि पुर्याउनुको लागि त्यो परिवर्तन चाहिँ उत्तम छ कि छैन, त्यो दर्शन र उद्देश्यलाई अझै धेरै माथि लानको निम्ति त्यो परिवर्तनले साथ दिन्छ कि दिँदैन, प्रभावकारी छ कि छैन भनेर हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। यदि मैले परिवर्तन त ल्याउँदैछु, त्यो परिवर्तन चाहिँ सबैले गरिरहेछ, त्यही भएर हामी पनि ल्याइदिउँ न, गरिदिउँ न, मण्डलीमा के हुँदो रहेछ हेरौँ न भन्ने तरिकाले चाहिँ होइन। जहिले पनि सुरुमा चाहिँ केसँग त्यसलाई दाज्नु पर्यो त?
दर्शन।
दर्शन। परमेश्वरले तपाईँको सेवा, तपाईँको मण्डली, तपाईँको परिवारलाई दिनुभएको जुन दर्शन छ, संस्थाको लागि दिनुभएको दर्शन छ, त्यो दर्शनसँग त्यो परिवर्तन मेल खान्छ कि खाँदैन, त्यो दर्शनलाई माथि पुर्याउने काम गर्छ कि गर्दैन। किनकि परिवर्तन त्यसैको लागि नै हामीले ल्याउने। जस्तो तयारीको समय पनि परिवर्तनको समय हो। जस्तो पावललाई चाहिँ के गर्नको निम्ति बोलाएको थियो त? उहाँको बोलावट के थियो? अन्य जातिहरूलाई गएर सुसमाचार प्रचार गर्नु।
सुसमाचार प्रचार गर्नु,
अर्को साथसाथै वचनका उहाँ प्रेरित हुनुभएको कारणले गर्दाखेरि चाहिँ वचनका सत्यताहरू, फाउन्डेसनल टिचिङ जस्तो आधारभूत शिक्षाहरूलाई चाहिँ स्थापना गर्नु उहाँको के थियो? बोलावट थियो। त्यही अनुसार उहाँले आफूलाई के गर्नुभयो त? उहाँको दर्शन अनुसार आफूलाई के गर्नु? परिवर्तन गर्नुभयो।
परिवर्तन गर्नुभयो।
आफूले तालिम पनि उहाँले लिनुभयो। कतिजना मान्छेको अधीनमा पनि उहाँ बसेर परिवर्तित हुनुभयो। नत्र भने त सुरुमा त उहाँ एकदमै रिसा मान्छे, गरिहाल्ने, गएर झ्याट्टै गरिदिइहाल्ने, प्रभुको लागि भने तम तयार भइहाल्ने, अनि विभिन्न कुराहरू एकदम त्यो सोच्दै नसोचिकन गरिहाल्ने व्यक्ति हुनुहुन्थ्यो। तर उहाँले आफैमा परिवर्तन ल्याउनु भयो ताकि त्यो बोलावटको लागि चाहिँ आफूलाई पुरा गर्न सक्नुभएको छ। र कतिपल्ट हामी हेर्दै जाँदा पावल, बर्नबास र अरू उहाँसँग जाने मान्छेहरू, पावल, तिमोथी र तिमोथी पछिका मानिसहरू, उहाँहरूले काम गर्दै गर्नुहुँदाखेरि जुन दर्शन प्रभुले उहाँहरूलाई दिनुभएको थियो त्यसको मुताबिकै उहाँहरूले चाहिँ परिवर्तन गरेर चाहिँ काम गर्नुभएको छ है। एउटा हामी पाउँछौँ नि घटनामा जहाँ चाहिँ प्रेरितको पुस्तकमा सुसमाचारको लागि एउटा भिन्नै ठाउँमा उहाँ गइराख्नु भएको थियो, एसियाको निम्ति नै हो, जहाँ चाहिँ अब उहाँलाई लाग्दै थियो अब यहाँ ढोका खुला छ जस्तो छ, प्रभुकोमा जानु पर्यो। तर प्रभुले के भन्नुभयो त? यो उत्तम छैन, ठिक छैन, तिमीहरू चाहिँ नजानु भनेर भन्नुभयो। अनि खुला ढोका देख्यो, तर जुन दर्शन प्रभुले उहाँहरूलाई दिनुभएको थियो त्यो बेलाको लागि चाहिँ सही समय थिएन। अनि अर्को कुरा चाहिँ के पनि आयो त? अब सही समय सही निर्णयमा सही निर्णय लिनु पर्यो।
सही समयमा पनि
सही समयमा के सही निर्णय। अनि त्यतिखेर चाहिँ सूचना सुनाउनु त उत्तमै कुरा हो नि होइन र? तर त्यो खुला ढोका देखेको कारणले गर्दा जान्छु भन्दै हुनुहुन्थ्यो, पवित्र आत्माले चाहिँ रोक्नुभयो र उहाँहरू त्यो ठाउँमा जानु भएन।
जानु भएन।
तर अर्को ठाउँमा प्रभुले लानुभयो जहाँ चाहिँ जो मानिस दर्शनमा देख्नुभयो उभिएर बोलाइराख्नु भएको थियो। अनि त्यो ठाउँमा चाहिँ गएर उहाँहरूले के गर्नुभयो? सुसमाचार नै प्रचार गर्नुभयो। त्यहाँ पनि परिवर्तन चाहिएको थियो। अनि त्यही अनुसार दर्शन जे प्रभुले दिनुभएको थियो, जे बोलाएर दिनुभएको थियो, त्यो अनुसार चाहिँ हामीले के ल्याउनुपर्छ?
परिवर्तन ल्याउनुपर्छ।
परिवर्तन ल्याउनुपर्छ र सही समयमा सही कुरा चाहिँ गर्नुपर्छ। त्यो चाहिँ हामीले छनौट गर्नै पर्छ। किनकि हामीसँग यो भनाइ छ, गलत समयमा गलत कुरा गर्दाखेरि चाहिँ अथवा गलत निर्णय लिँदाखेरि के हुन्छ? त्यो विध्वंस हुन्छ। अनि गलत समयमा सही निर्णय नै लिँदाखेरि पनि त्यो के हुन्छ? गल्ती नै हुन्छ है। अनि त्यसपछि सही समयमा गलत निर्णय लिँदाखेरि पनि त्यो बेठिकै हुन्छ, त्यसले सुधार ल्याउँदैन। तर जब सही समयमा हामी सही निर्णय लिँदछौँ त्यसले जहिले पनि के ल्याउँछ? सुधारका परिवर्तन, सकारात्मक परिवर्तन ल्याउँछ। त्यो भएर समयलाई जान्नु पनि महत्त्वपूर्ण छ।
परिवर्तन। मण्डलीमा परिवर्तनको आवश्यकता चाहिँ खास के के कारणले पर्छ सर? जस्तो खास के कारणले एउटा जस्तो प्रभावकारी भएन भन्ने हिसाबले पनि परिवर्तन गर्नुपर्ने हुन्छ होला, होइन?
हजुर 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 हजुर।
अनि अरू के के यस्तो कारणहरू हुनसक्छ सर परिवर्तन गर्नुपर्ने कारणहरू?
जहिले पनि फलमा जाने हो। हामी अगाडि पनि कुरा गरेका थियौँ, फल फलेको छ कि छैन। प्रभुले जुन दर्शन दिनुभएको छ त्यो दर्शन अनुसारको फल फलेको छैन भने त परिवर्तन गर्नै पर्यो क्या।
यस, गर्नै पर्यो,
तर फेरि फल फलिरहेछ भने पनि सन्तुष्ट चाहिँ हुने होइन।
हुनु भएन।
त्योभन्दा अझै प्रभु हामी कति गर्न सक्छौँ, के राखिदिनु भएको छ। त्यही भएर मूल्याङ्कन भन्यो भने सुरुमा नै हामीले मूल्याङ्कन ठिक छ, अगाडिको वर्ष धेरै फल फल्यो अरे, तर यो वर्ष अझ कति फलाउने भनेर हामी त्यही अनुसार परिवर्तन ल्याउनै पर्ने हुन्छ है। अनि त्यही कारणले गर्दा दर्शन अनुसार फल फलेको छैन भने त परिवर्तन चाहिन्छ। चाहिन्छ। जस्तो एउटा साधारण उदाहरणको लागि मण्डलीमा प्रार्थना भइराखेको छ होइन, प्रार्थना भइराखेको छ तर भूतहरू नै भाग्दैन, चङ्गाइ नै भइराखेको छैन।
हजुर।
किन?
मण्डलीको काम भनेको विश्वासीहरूसँग चिन्ह हुनेछन्, तिनीहरूले मेरो नाउँमा नयाँ भाषाहरू बोल्नेछन्। हामी मर्कूस 16 पाउँछौँ नि 15 देखि 18 सम्म। अनि तिमीहरूले रोगी बिमारीमाथि हात राख्दा के हुनेछन्? निको हुनेछन्, होइन? त्यो कारणले गर्दा किन भइराखेको छैन त? हामीले के परिवर्तन गर्नुपर्ने छ त? त्यो कुराहरू भयो। अथवा तपाईँको मण्डलीको दर्शनको चाहिँ, मण्डलीको दर्शन चाहिँ धेरैभन्दा धेरै प्रभुका एकदमै आधारभूत वचनहरूलाई सिकाउनु हो अरे, प्रभुले त्यही भन्नुभएको छ। यो चाहिँ प्रेरितीय अनुग्रह भएको मण्डली हो। अनि यहाँ चाहिँ तिमीहरूले एकदमै प्रभुका वचनको शिक्षालाई स्थापित गर्नु पर्यो र अरूलाई पनि त्यसरी नै शिक्षाद्वारा चाहिँ बलियो बनाउनु पर्यो भनेर भन्नुभएको छ। तर तपाईँले हेर्दै जानु हुँदाखेरि चाहिँ एक वर्ष भइसक्यो त्यसरी शिक्षा सिकाइराख्नु भएको, तर कोही बलियो नै भएको छैन, सबैजना दुधे बालक जस्तै नै हुनुहुन्छ। के भइराखेको छ त? अब गएर त खोतल्नु पर्यो, त्यहाँ मूल्याङ्कन गर्नु पर्यो।
झल्काउनु पर्यो, मूल्याङ्कन गर्नु पर्यो।
त्यही भएर यो हाम्रो शिक्षा नै के हो त? सकरात्मक परिवर्तन ल्याउनु। अब यसपछि हामी अर्को कक्षामा यसको विषयमा अर्को हाम्रो पोडकास्टमा हामी कुरा गर्नेछौँ, समस्याको समाधान गर्नु भनेर।
यस।
तर हामी समस्यामा जान्छौँ, जहिले जहिले पनि दर्शन र फललाई हेर्छौँ, दर्शन र फल, दर्शन अनुसारको फल त्यहाँ फलेको छ कि छैन भनेर। अनि त्यसपछि त्यसको समस्यामा गएर चाहिँ हामी परिवर्तनका कामहरू गर्छौँ।
काम मण्डलीमा परिवर्तनको आवश्यकता चाहिँ मुख्य गरेर दर्शन, जे दर्शनलाई लिएर मण्डलीको स्थापना भएको थियो त्यो दर्शन मा आधारित फल फल्यो कि फलेन, त्यो अनुसारको फल फल्या छैन भने त छिटोभन्दा छिटो परिवर्तन जरुरी भइहाल्यो।
हजुर, भएको छ, हो, फलेन। हजुर हजुर, छिटो गरे भइहाल्यो नि भने पनि उत्तम परिवर्तन ल्याउनु छ।
फल फलेकै छ भने पनि त्योभन्दा उत्तम फलको लागि परिवर्तनहरू आवश्यक भयो।
हजुर
सर, वाह, यो एकदम सरल हिसाबले सबै हाम्रो दर्शकवृन्दले यो कुरालाई प्रष्ट बुझ्नुभयो भन्ने अपेक्षा गर्दछु।
हजुर हजुर हजुर
अब यो परिवर्तनको प्रोसेस चाहिँ कस्तो हुन्छ सर? कसरी हामी परिवर्तनमा जाने? किनकि परिवर्तन भन्ने यो विषय बडो बडो जटिल छ नि, जटिल छ।
हजुर
परिवर्तन ल्याउन गाह्रो छ, ल्याइसकेपछि पनि त्यसलाई टिकाउन पनि गाह्रो छ।
हजुर हजुर
त्यहाँ यो प्रोसेसमा आइपर्ने विभिन्न विघ्न बाधाहरू बडो चुनौतीपूर्ण छ। त्यसकारण यो प्रोसेस चाहिँ कस्तो हुन्छ, अब के के हुन्छ त सर? हामी अरू अरू यो सब के भन्छ यसलाई विभिन्न विषय विभाग गर्दै विभाजन गर्दै पनि जाउँला, तर सरले सुरुमा संक्षिप्तमा यसको प्रोसेसको बारेमा अलिकति रूपरेखा बताइदिनुहोस्, अनि अरू भित्रभित्र अझै छिरौँला सर।
ओके, हुन्छ। एउटा अगुवाको रूपमा हामी, किन भन्दा हामी परमेश्वरलाई पछ्याउने व्यक्तिहरू हौँ। अनि बाइबलले हामीलाई भन्छ कि उहाँ असल गोठालो हुनुहुन्छ, उहाँको भेडाले उहाँको स्वरलाई चिन्छ। अनि हामीले यो कुरा परिवर्तन गर्दै गर्दा रणनीतिहरू ल्याउनु पर्ने हुन्छ। त्यही कारणले गर्दा हामीले पवित्र आत्मालाई सोध्नुपर्ने हुन्छ, उहाँसँग समय बिताउनु पर्यो, सुन्नु पर्यो उहाँसँग, नसुनिकन त कसरी रणनीति पाउँछौँ र। अनि त्यसपछि अर्को कुरा हामीले प्रभुसँग समय बिताइसकेपछि अर्को चाहिँ हामीले हाम्रो मान्छेहरूको विषयमा यसो हेरचाह गरेर कतिवटा हामीसँग टेस्टहरू छ, अस्ति पनि हामीले कुरा गर्दै थियौँ, जाँचहरू, व्यक्तित्वको जाँचहरू हामी गर्न सक्छौँ। अनि त्यो गरिसकेपछि कतिवटा प्रश्नहरू हामी अघि नै पनि भने, परिवर्तनको लागि चाहिँ, मूल्याङ्कनको लागि चाहिँ जहिले पनि के चाहिन्छ? प्रश्नहरू। अनि त्यसपछि मानिसहरूलाई, हाम्रा विश्वासीहरू, हाम्रा अगुवाहरूलाई हामीले कतिपल्ट मूल्याङ्कनका समय राखेर हामी प्रश्नहरू गर्न सक्छौँ। जस्तो के कुराले चाहिँ, पहिलो कुरा त परिवर्तन ल्याउने कुरा छ, तर कतिपल्ट परिवर्तनलाई छेक्ने कुराहरू हुन्छन्। सुरुमा त छेक्ने कुराहरूमा जानु पर्यो होइन। परिवर्तनलाई रोक्ने कुराहरू के के छन् त? जस्तो हामी सामान्यतया आफै कुरा गर्दाखेरि परिवर्तनलाई रोक्ने कुराहरू के के होला नि त? परिवर्तन हुन नदिने। सुरुमा त मान्छेहरूको तालिका के हुन्छ? बिग्रिन्छ। जस्तो तपाईँले देख्नुहुन्छ नि, सामान्यतया मण्डलीमा हेर्नुहोस्, शनिबार एउटा सबै व्यक्तिलाई हेर्नुहोस् होइन, त्यो व्यक्तिहरू के हुन्छ त?
यस,
जहाँ बसिरहनु भएको छ जहिले त्यहीँ बसिरहनुहुन्छ।
हजुर हजुर।
मण्डलीमा याद गर्नुहोस् त, यता कुनामा एउटा दिदी बस्नुहुन्थ्यो, जहिले आएर त्यहीँ बस्नुहुन्छ। जवानहरूको पनि त्यही हुन्छ, जहाँ जहाँ बस्ने हुन्छ त्यहीँ त्यहीँ एकदमै त्यो तालिका हुन्छ नि, सबैजना आएर त्यही नै ठाउँमा बस्नुहुन्छ। त्यही भएर पनि हामी त्यही नै भजन गाउँ, त्यही नै कुरा गरौँ, नगाउनु भनेको होइन, त प्रभुले नयाँ काम गर्दै हुनुहुन्छ। अनि कतिपल्ट तालिका बिग्रियो भने चाहिँ, रुटिन बिग्रियो भने चाहिँ मान्छेहरूलाई मन पर्दैन। त्यही भएर म यो भन्छु, पहिला त सुरुमा उनीहरूलाई परिवर्तनको लागि त तयार नै गर्नु पऱ्यो हामीले। अनि तयारीको लागि चाहिँ सुरुमा सानो सानो कुराहरूबाट परिवर्तन ल्याउनु। जस्तो शनिबारको सेवामा हाम्रो रुटिन के हुन्छ, हाम्रो तालिका के हुन्छ, जहिले पनि दुई तिनवटा के गर्छौँ, गीत कोरस गायो सुरुमा, सुरुको प्रार्थना गरेर अब भजन गाउने, त्यसपछि भजन गाइसकेपछि एउटा भजन सङ्ग्रह पढ्यो, अनि एउटा तालिकाबद्ध छ, एउटा तालिकाबद्ध छ।
मतलब गीतहरू त्यो सबै एकदम स्थापित छ, तालिका छ।
के गर्नुहोस् भने थोरै त्यो कुराहरूमा परिवर्तन ल्याउनुहोस्। जस्तो तपाईँले कहिलेकाहीँ सुरुमा नै स्तुति प्रशंसाबाटै सुरु गर्नुहोस् होइन, कहिलेकाहीँ महिनामा एकचोटि बिस्तारै, त्यो भएपछि उनीहरू परिवर्तनको लागि बिस्तारै तयार हुन्छ कि तयार गर्नुपर्छ हामीले। त्यो गरेन भने चाहिँ सधैँभरि भइरहेको छ। मान्छेलाई यति धेरै तालिका मनपर्छ, किन मन पर्यो भन्दा हामीले नै शैली बनाइदिएका छौँ क्या एकदमै।
त्यो एउटा प्याटर्न बनिसक्यो। हजुर।
अनि त्यो संस्थाहरूमा पनि तपाईँको क्रिस्चियन संस्था छ जहाँ तपाईँले प्रभु काम गर्दै हुनुहुन्छ, अथवा तपाईँ बाहिरै पनि तपाईँ कुनै बिजनेस सेन्टरमा कुनै व्यवसायहरू चलाउँदै हुनुहुन्छ, थोरै तालिकाहरू परिवर्तन गरिदिनुहोस् होइन। तालिका परिवर्तन गरेपछि उनीहरू परिवर्तनको लागि बिस्तारै के हुन्छन्, तयार भइराखेको।
तयार हुन्छन्
कहिलेकाहीँ अनि मान्छेहरू एकै ठाउँमा बस्ने मान्छेहरू छन्, उहाँहरूलाई बिस्तारै त्यो ठाउँहरू परिवर्तन गर्न लगाउनुहोस्।
ठाउँ यस चेन्ज गर्नलाई।
अनि त्यो गरिसकेपछि चाहिँ हामीले उहाँहरूलाई एकदम भावनात्मक रूपमा, शारीरिक रूपमा चाहिँ के गरिराखेका हुन्छौँ, तयार गरिराखेको हुन्छ। सानो सानो कुराबाट है परिवर्तन। हामी कतिपल्ट के सोध्छौँ भने एकैचोटि ड्याम्मै म यो गरिदिन्छु भनेर सोध्छौँ, त्यसरी हुँदैन। सानसानो यो तयारी, परिवर्तनको लागि तयारीको समय छ, अनि यो तयारी चाहिँ गर्ने सानसानो यस्ता कुराहरूबाट। अनि कतिपल्ट शनिबार यस्तो सेवाहरू पनि राख्नु जहाँ चाहिँ अब होइन हामी यो 2 महिनामा यो एकचोटि चाहिँ प्रार्थनाको मात्रै सभा गर्छौँ भनेर पुरै प्रार्थनाको मात्रै गर्नुहोस्। त्यस्तै गऱ्यो भने उहाँहरू चाहिँ घुलमिल हुनुभयो परिवर्तनसँग। एकैचोटि नगरिकन ड्याम्मै परिवर्तन ल्याउँदै गर्दाखेरि चाहिँ मान्छेहरूलाई गाह्रो हुन्छ होइन। त्यसले गर्दाखेरि के कुराले परिवर्तन हुँदैन भन्ने कुरामा जानु पर्यो, त्यो बुझ्नु पर्यो। कतिपल्ट भविष्यका डरले मान्छेहरू परिवर्तन हुन चाहँदैनन्। अहिले ठिकै भइरहेछ, चलिरहेछ, हामीले यो परिवर्तन ठ्याक्कै ल्यायो भने त के हुनसक्छ, बिग्रिन सक्छ।
मतलब गन्जागोल हुन्छ।
व्यवसायमा पनि त्यही नै हो, यो बेचिरह एकदमै भइरहेछ, अब अर्को ठ्याक्कै गरिहाल्यो भने त नहोला कि भन्ने त्यहाँ डर भइराखेको हुन्छ होइन।
हजुर।
डरको कारणले गर्दाखेरि मानिसहरू परिवर्तन हुन चाहँदैनन्। अब बाइबलले के भन्छ, मैले तिमीलाई डरको आत्मा दिएको छैन। त्यही भएर डरको आत्मा नआउनुको लागि पहिला नै के गर्नु पर्यो, शक्ति, प्रेम र संयमी मनलाई त्यहाँ स्थापना गर्नु पर्यो। सिद्ध प्रेमले हरेक डरलाई के गर्छ, हटाउँछ।
जित्दछ।
त्यो नआउनुको लागि प्रेमलाई फुकाउनु पर्ने कुराहरू त्यहाँ हुन्छन्, अनि त्यो कुराहरू पनि गर्नुपर्ने हुन्छ। त्यही कारणले सुरुमा चाहिँ परिवर्तन केले हुँदैन भन्ने कुराहरूमा काम गर्ने, अनि दोस्रो चाहिँ के गर्ने, तयार गर्ने उहाँहरूलाई।
तयार गर्ने।
सानो सानो अघि भनेको कुरा जस्तो अहिले नै व्याख्यात्मक नै भयो, बुदागत भन्नुभएको थियो तपाईँले, व्याख्यात्मक नै भयो है।
हजुर।
अनि तयारी गर्ने, अनि त्यो तयारी गरिसकेपछि चाहिँ अब परिवर्तनलाई अगाडि नै सूचना दिने।
लाई ल्याउने।
फेरि परिवर्तन ल्याउँदैछ भने पनि तुरुन्तै ठाउँको ठाउँ नगर्ने।
ए।
जस्तो हामी एउटा सानो उदाहरण दिन्छौँ, हामी कुनै मण्डलीमा अब नयाँ गीत गाउँदैछौँ अरे होइन, नयाँ गीत गाउँदै गर्दाखेरि कतिपल्ट मन पर्दैन नि, म सुन्ने गर्छु धेरै मण्डलीमा नयाँ गीत गायो, कस्तो गीत गाएको यो मनै परेन हामीलाई भने। जहिले पनि वचनबद्ध गीतहरू मात्रै गाउनुहोस् है स्तुति प्रशंसाको समयमा, त्यो भावनात्मक गीतहरू नगाउनुहोस् भन्छु म। भावनात्मक गीतहरू भयो भने भावना मात्रै त्यसले पुऱ्याउँछ। जस्तो बाइबलबद्धै छैन, कतिवटा गीतहरू अहिले छ संसारमा, म्युजिक राम्रो छ, जहाँ चाहिँ एउटा गीत छ जहाँ चाहिँ अङ्ग्रेजी गीत नै उसले त्यो गीतको बोलले के भन्छ भने, त मलाई थाहा छ तपाईँले पहिला पनि पहाड हटाउनु भयो, अहिले पनि मेरो लागि पहाड हटाइदिनुहुन्छ, तर त्यो त बाइबलबद्ध भएन नि। बाइबलले के भन्छ, पहाड चाहिँ कसले हटाउनु पर्ने हो, हामीले हटाउनु पर्ने। जस्तो नयाँ गीत गाउँदाखेरि पनि त्यही गीतलाई कम्तीमा पनि अब 4 हप्तासम्म त्यो गीतलाई दोहोऱ्याइरहनु पऱ्यो। 4 हप्तासम्म चाहिँ उहाँहरू के हुनुभयो त, घुलमिल हुनु, ओके यो अब त आउँछ नि हामीलाई भनेर सिधै हरेक हप्ता नयाँ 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 गीत गायो भने चाहिँ अनि त्यहाँ त्यही बिच विश्वास विभाजन हुन्छ, के गीत गाएको यो, कस्तो गरेको यो, के गरेको भन्ने हुन्छ। सबै नै सेवाको बिचमा नै पनि त्यो कुराहरू हुन्छन्।
हजुर।
इभन व्यवसायको कुराहरूमा हामीले अगुवाई सङ्गठनको कुरामा पनि, संस्थामा, राजनीतिक पार्टी होस्, जेसुकै होस्, एकचोटि ल्याएपछि ला के गरिराखेको, अगाडि नै कि त एडभान्समा भनिराख्नु पर्यो, हामी चाहिँ यो एक महिनापछि यस्तो गर्नेछौँ।
सङ्गठनको कुराहरूमा, संस्थाको कुरामा।
किनकि कतिपल्ट त्यहाँ परिवर्तन ल्याउँदै गर्दा कोही व्यक्तिहरूलाई चाहिँ धेरै प्रभाव पर्ने ठाउँहरू हुन्छन् भने कुनै व्यक्तिहरूलाई चाहिँ त्यस्तो साह्रो प्रभाव पर्दैन क्या। जस्तो उदाहरणको लागि अहिले एउटा साधारण उदाहरण एआई आइराखेको छ नि, एआई आउँदै गर्दाखेरि चाहिँ धेरैजना मान्छेलाई डर भइरहेको छ, कसलाई भन्दाखेरि खेती किसानीलाई होइन, तर कम्प्युटरमै काम गर्ने मान्छेहरूलाई चाहिँ ल अब हामीले कोडिङ गर्न पाउँदैन, प्रोग्रामिङ गर्न पाउँदैन, सबै यसले गरिदिनु भयो, अब परिवर्तन आउँदैछ। अब अहिले त कतिवटा भिडियोको कामहरू गरिदिइराखेको छ, अडियोको मिक्सिङको कामहरू पनि गरिदिइराखेको छ। अनि अब त अब बोल्ने मान्छेहरू पनि उनीहरू नै पोडकास्टको अब दुईजना बसेर डिजिटल मान्छे बसेर गरिदिइराखेको छ, ल अब हाम्रो काम सिद्धिने भयो भनेर त्यहाँ कतिपल्ट उनीहरूलाई बेसी प्रभाव भयो नि एआईलाई नै सबै युज गर्दै गर्दाखेरि हो। अब त्यस्तो कुरा गर्दै गर्दा हामीले यो परिवर्तन ल्याउँदै गर्दा कुन चाहिँ मान्छेलाई चाहिँ धेरै प्रभाव हुन्छ त, अथवा सायद उनीहरूको काम पो जाने हो कि उनीहरूलाई पो केही असर पर्ने हो कि, यदि त्यस्तो असर पर्ने व्यक्तिहरू छन्, कुनै ठाउँहरू छन् भने अग्रिम उनीहरूलाई अझ धेरै बोलाएर यस्तो हामी गर्दैछौँ भनेर कुरा गर्ने यो महत्त्वपूर्ण भयो। त्यसपछि अर्को कुरा पनि छ, अर्को चाहिँ हामीले के गर्नु पऱ्यो भने जस्तो हामीले अस्ति नै प्राथमिकताको विषयमा कुरा गर्दै गर्दा र 5 तहको विषयमा कुरा गर्दै गर्दा चारौँ तह चाहिँ के हो त, चारौँ तह हामीले कुरा गरेका थियौँ नि, त्यसलाई चाहिँ मानिसको विकासको तह, जो चाहिँ इनर सर्कल, प्यारेटो प्रिन्सिपल, तपाईँको भित्री समूह, येशू, पत्रुस, याकुब, यूहन्नालाई लानु भएको छ, तपाईँको भित्री समूहलाई चाहिँ अग्रिम कुरा गरेर तपाईँले अगाडि नै बताउनु पर्यो मण्डलीको लागि र अरू सङ्घ संस्थाको लागि हो भने तपाईँको भित्री समूह मुख्य जो तपाईँको समूह हुनुहुन्छ नि, मुख्य सबैजना समूह हुनुहुन्छ, तर त्यसमध्ये पनि निर्णय लिने अलिक प्रभावको ठाउँमा भएको व्यक्तिहरू जसले चाहिँ तपाईँलाई टेवा पुर्याइराख्नु भएको छ, तपाईँको हात उठाइदिने व्यक्तिहरू छन् भने उनीहरूसँग पहिला नै के गर्नु पर्यो त, सरसल्लाह गर्नु पर्यो।
विकासको तह।
अनि जहिले पनि अघि सुरुमै भने जस्तै दर्शन र फलसँग चाहिँ एकदमै दाज्नु पर्यो।
हजुर हजुर। यो सरसल्लाह को चाहिँ भूमिका अलि बढी महत्त्वपूर्ण हुन्छ होला सायद, होइन सर? किनकि यसले सबैलाई चाहिँ त्यो परिवर्तनको निमित्त एउटा उनीहरू स्वयंलाई परिवर्तनको एउटा संवाहक जस्तो बनाउने भयो नि।
हजुर। हजुर।
परिवर्तन चाहिँ कसैले लाद्दैछ या कसैले चाहिँ हामीलाई दमनमा राखेर परिवर्तन गर्दैछ होइन कि हामी सबै यो परिवर्तनको भाग हौँ, हामी आफै यो परिवर्तन ल्याउँदैछौँ भन्ने एउटा त्यो सुनिश्चितता गराउन सक्दाखेरि चाहिँ अझ त्यसले पनि राम्रो भूमिका खेल्छ होला।
हजुर। हजुर, हजुर हो।
परिवर्तन अक्सर किन पच्न सक्दैन सर? कुनै पनि नयाँ परिवर्तन, सकारात्मक, फेरि सकारात्मक परिवर्तन नै किन पच्न सक्दैन सर?
हजुर।
किन यो परिवर्तन शब्दमा यस्तो के त्यस्तो त्यो एउटा वजन छ जसलाई पचाउन सुरुमा गाह्रो पर्छ?
हजुर, अघि नकै उत्तर हो खास चाहिँ यो मैले भनिसकेँ।
हजुर।
जस्तो उहाँहरूको तालिकाहरू बिग्रिन्छ, अर्को कुरा भविष्यका डरहरू हुन्छ, यो परिवर्तनले सुधार ल्याउँछ कि ल्याउँदैन भन्ने धेरै अजान कुराहरू त्यहाँ बेसी हुन्छ। अजानताको कुराहरू बेसी भएको कारणले गर्दाखेरि के होला भन्ने भएको कारणले गर्दाखेरि उहाँलाई गर्नु मन पर्दैन, किनकि अहिले अनि अघि नै भने जस्तै धेरै सन्तुष्टि भएर पनि चलिराखेको छ, बानी भइसक्यो, त्यो सन्तुष्टि भइराखेको छ, अब यो किन गर्नु पर्यो र भन्ने धेरैजना मान्छेको उत्तरै त्यही हुन्छ नि, किन गर्नु पर्यो र, चलिरहेको छ, हाम्रो भइराखेको छ।
के होला भन्ने डरले। फेरि आफू बानी पनि भइसकेका हुन्छ अर्को कुरामा। चलिरहेछ।
अघि मैले भने जस्तै नोकिया फोनको पनि उनीहरूलाई त्यही लाग्दैन, हाम्रो बिक्री भइरहेछ संसारभरि 90% हाम्रो व्यवसाय भइरहेछ, किन हामीले पुरै स्क्रिन भएको फोन बनाउनु पऱ्यो र, जब एप्पलले बनाइदियो सिद्धियो उनीहरूको, होइन। यस कारणले गर्दाखेरि सजिलोपना पनि हो एउटा त, एकदमै सजिलोपनामा मान्छेहरूलाई बस्ने बानी भइसक्यो, एकदमै सजिलोपनामा ठिकै छ भइरहेछ, मेरो चलिराखेको छ अनि मलाई एकदमै धेरै सजिलो भइराखेको छ भन्ने कुराहरू भइराखेको कारणले गर्दाखेरि पनि हो। यिनै कुराहरू अघि नै भनेको कुराहरू हो खास चाहिँ।
हजुर हजुर। सर, अब यसो गरौँ न, हामीलाई हजुरले के बताइदिनुहोस् भने बाइबलमा त्यस्ता उल्लेखनीय महत्त्वपूर्ण त्यस्ता परिघटनाहरू जो परिवर्तनसँग सम्बन्धित छन्, त्यस्ता केही केही विषयहरू उल्लेख गरिदिनुहोस् न।
हजुर। हजुर। हजुर, धेरै नै छ नि, बाइबल नै परिवर्तन हो। बाइबल नै हामीले धेरै कुरा गर्दैछौँ, साउल राजाकै भयो उनी परिवर्तन हुन चाहने, जस्तो हामी इजरायलीहरूकै कुरा गरौँ, अब यो धेरै हामी कुरा गर्छौँ इजरायलीहरूलाई, उनीहरूलाई मिश्रबाट के गर्यो त, निकाल्यो होइन, कहाँ लग्दै थियो प्रतिज्ञा।
निकालियो
तर त्यो प्रतिज्ञाको देशमा जानुभन्दा अगाडि चाहिँ हामी यसलाई के भन्छौँ भने checklist for climate change, मौसम परिवर्तनको लागि चाहिँ चाहिने कुराहरू चाहिँ के के छन् त होइन।
इजरायल कार्यसूची।
जस्तो हामीलाई कतिपल्ट मौसमले पनि बताइराखेको हुन्छ, जाडो महिनापछि गर्मी महिना आउनको लागि के हुन्छ, त्यहाँ बिस्तारै बिस्तारै हुन्छ नि, एकैचोटि जाडो महिनाबाट गर्मी महिनामा ड्याम्मै आउँछ त, आउँदैन। अब अहिले जाडो महिना लाग्न आँटेको छ हाम्रो नेपालमा, एकैचोटि जाडो महिना आइहाल्छ त, आउँदैन। गर्मीबाट बिस्तारै बिस्तारै गएर पानी पर्छ अनि त्यसपछि मात्रै त्यहाँ के हुन्छ, जाडो महिना आउँछ, मौसम परिवर्तन हुन्छ। जस्तो इजरायलीहरूलाई प्रतिज्ञाको देशमा जानु त धेरै लामो समय उनीहरूलाई लाग्ने थिएन, तर उनीहरू तयारी हुनुपर्ने आवश्यकता थियो एउटा त। अनि त्यसपछि अर्को कुरा, उनीहरू तयार भएर त्यो सुधार प्रतिज्ञाको देशमा गएर चाहिँ उनीहरूले त्यहाँ राज्य र शासन गर्नुपर्ने थियो। तर उनीहरूको पृष्ठभूमि हेर्दै गर्दा, त्यही भएर पृष्ठभूमि जान्न पनि महत्त्वपूर्ण हुन्छ है त। पृष्ठभूमि हाम्रो कस्तो खाले, हाम्रो यो मण्डलीलाई हामी अगुवाई गर्दैछौँ भने हाम्रा मानिसहरूका पृष्ठभूमि कस्तो छन्, उनीहरूका विश्वासका तहहरू कस्तो छन् जान्न जरुरी हुन्छ। केही जाँचहरू गर्नु पऱ्यो त्यसको लागि, केही बाइबलले प्रश्नहरू लेखेर तपाईँले कपीमा दिनुहोस् उनीहरूलाई, पेपरमा उनीहरूले चेकलिस्ट गर्न सक्छन्, त्यहाँ टिक लगाएर ओके उहाँहरूको विश्वासको तह चाहिँ यस्तो रहेछ। त्यो चाहिँ स्वाभाविक कुरा भयो भने पवित्र आत्माले पनि भन्नु नै हुन्छ। अनि उनीहरू दास भएर आएका थिए। जस्तो हामी हेर्दै गर्दाखेरि इजरायलीहरू कस्तो थियो, उनीहरू दासत्वबाट आएका थिए, लामो समय दास बसेका थिए।
दासत्वमाथि,
उनीहरूको विचारै के थियो त? दासत्वको विचार थियो।
दास दास दासमा, हजुर।
अनि उनीहरू प्रभुले त्यत्रो राज्य दिनुहुन्छ, प्रतिज्ञाको देशमा लानुहुन्छ भन्दै हुनुहुन्छ, जहाँ के बग्नेवाला थियो त?
दुध र मह,
दुध र मह। उनीहरूको केन्द्रबिन्दु केमा हुनुपर्ने थियो? दुध र मह बग्ने देशमा।
दुध र महमा राज्य र शासन।
अनि त्यहाँ चाहिँ राज्य र शासन गर्नुपर्ने थियो उहाँहरूले, तर उहाँहरूको दिमाग चाहिँ केमा थियो त?
दासत्वमै थियो।
दासत्वमै, विगतको कुरामा नै। अनि त्यसपछि मन त्यस्तो नै भयो, आचरण नै त्यही भइसकेको थियो।
त्यो उहाँहरूको मनोवृत्ति नै त्यस्तो बनिसक्यो।
आचरण चाहिँ केले भन्छ? विचारले भन्छ है।
विचारले।
आचरण चाहिँ विचारले भन्छ, मेरो बोली र मेरो विचारले। त्यही भएर पनि परिवर्तन ल्याउनु अघि चाहिँ जस्तो येशू ख्रिस्टकै कुरामा पनि उहाँ आउनु धेरै आउनु अघि नै मान्छेहरूले के गरे? बोले नि, मसीह आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ, बोलेर के गरे? उनीहरूको चरित्रलाई तयार गर्यो, मानिसहरूलाई तयार गर्यो।
तयार गरे।
हामी पनि हाम्रो मण्डलीले परिवर्तन ल्याउनु अघि हामी बोलिरहेको छौँ, त्यसको बारेमा कुरा गरिरहन्छौँ, दर्शनलाई बोलिरहेको छौँ, भनिरहेको छौँ, यो ल्याउँदैछौँ है, यो गर्दैछौँ, अग्रिम निरन्तर भनिरहेको छौँ।
हजुर।
हुन त इजरायलीहरूलाई त्यस्तो भनिएको थियो, तर हामी देख्दै गर्दाखेरि उनीहरूमा परिवर्तनै भएन क्या, परिवर्तनै भएन। जस्तो हामी जहिले पनि भन्छौँ नि, नयाँ मसकमा नयाँ दाखमत, पुरानो दाख नै मिल्दैन।
नयाँ दाखमध्ये,
पुरानो मसकमा नयाँ दाखमत लगायो भने के हुन्छ? छुडिन्छ। त्यो त त्यो परिवर्तनको लागि त्यहाँ तयारी छ।
दाखमध्ये च्यातिन्छ।
प्रभुले अझै उच्चमा हामीलाई लान चाहनुहुन्छ, त्यहाँ के छ? परिवर्तनका तयारी छन्। अनि तर इजरायलीहरू उनीहरू तयार हुने छनौट नै गरेनन्, उनीहरूले तयार हुने छनौट नै गरेनन्। जहाँ चाहिँ उनीहरूले, हामीले अस्तिनको पाठमा पनि कुरा गर्दै थियौँ, उनीहरूले चाहिँ केलाई मात्र ध्यान दिइराखे त? खानेकुरा। हामीले लसुन खानु पाएन, मासु खानु पाएन, यो खानु पाएन, त्यो खानु पाएन।
लसुन, प्याज, मासु।
चले उनीहरू गनगनै त्यही नै थियो। उनीहरूको मन र कुरा नै केमा थियो त? एकदमै स्वाभाविक कुरामा, खानामा मात्रै थियो। त्यो त समस्या थियो नि, परिवर्तन नदिने बाधा थियो त्यो चाहिँ। उनीहरूको तालिका नै त्यहाँ बिग्रियो क्या। अरू कुरा चाहिँ त्यहाँ त खानु पाइरह हो, यस्तै भए पनि खानु पाइरहेको थियो हामीले, यस्तो यस्तो हुन त थियो नि।
यहाँ त केही पनि छैन।
खासमा त मन्ना स्वर्गबाट आउनु हाम्रो लागि उत्तम कुरो थियो नि, कति मन्ना खाने वाक्क भइसक्यो भनेर तालिम पनि तालिका पनि बिग्रियो उनीहरूको।
हजुर, त्यो आउँथ्यो। यस,
त्यसपछि अब प्रभुले देखाएको कुरामा पनि, इनाममा पनि उहाँहरूले ध्यान दिनु भएन। प्रतिज्ञाको देशमा लिनु पर्ने चुनौती पनि उहाँहरूले अघि नै भन्ने कुराहरू होइन, चुनौती पनि लिनु भएन।
अलिकति रिस्क पनि लिनु पर्यो त्यहाँनिर। चुनौती नै भयो। हजुर।
त्यसपछि सधैँ रहिरहने कुरामा ध्यानै दिनु भएन।
हजुर।
रहिरहने त पेट होइन, खानामा त खानु पाए हुन्थ्यो भन्ने कुरा भयो कारणले गर्दाखेरि परिवर्तन भएन।
हजुर।
यसकारण त 20 वर्ष माथिका कोही पनि योशू र कालेब बाहेक कोही पनि गर्नै पाउनु भएन।
त्यहाँ प्रवेश गर्न पाएनन्।
किन? त्यो त्यहाँ प्रवेश गर्नु त परिवर्तन चाहिन्थ्यै चाहिन्थ्यो, परिवर्तनै हुनु भएन। त्यही कारणले गर्दाखेरि उहाँहरू पुग्नु नै भएन।
हजुर। अरू त्यस्ता परिवर्तनका अरू प्रतिनिधिहरू जस्तो नहेम्या पनि परिवर्तनको एउटा संवाहक हुनुभयो त्यो पुनर्निर्माणको, होइन सर?
हजुर हो, हजुर हजुर, पुनर्निर्माणको
परिवर्तनको नायकै हुनुभयो उहाँ, होइन?
हजुर उहाँ पनि हुनुभयो। हजुर
अरू यहाँले पाठमा उल्लेख गर्नुभएको योसेफको परिवर्तनको कथाको त्यो उल्लेख गर्नुभएको थियो, लोतको श्रीमतीको कथा।
हो, योसेफ पनि हजुर हजुर।
त यिनीहरू यस
अघि नकै कुरा छ, उहाँहरूले पनि लोतको श्रीमतीले पनि पछाडि नै फर्केर विगतमै टाँसिरहेर आफ्नै सजिलोपनालाई नै समाति राखेको कारणले गर्दाखेरि चाहिँ परिवर्तन हुन सक्नु भएन।
यस हजुर, तपाईँले त्यो सिकाउँदाखेरि भन्नुभएको थियो कि जब हामी परिवर्तनको निमित्त तयार हुँदैनौँ यदि भने अनि हामी चाहिँ फेरि ढिक्को बन्छौँ भनेर।
हजुर हजुर,
कृपया यसलाई अलिकति अझ अलि प्रसङ्गलाई अलि व्याख्या गरिदिनु न सर।
यतै नै लोतको घटनामा जहाँ अब्राहमलाई पनि परमेश्वरले सुरुमै भन्नुभएको थियो, यो सबै तिम्रा सम्बन्धहरूलाई, पुराना सम्बन्धहरूलाई चाहिँ छोडेर के गर, नयाँ जाऊ। परिवर्तनको कथा थियो अब्राहमको पनि, त्यहीँबाट लोतको कथा पनि सुरुवात भएको। अनि जहाँ चाहिँ परमेश्वरले जानु भनेर भन्नुभयो, त्यो एउटा समय आयो जहाँ चाहिँ फेरि दुवैजनाको यति धेरै वृद्धि हुन थाल्यो, लोतको पनि अब्राहमको पनि वृद्धि भइसकेपछि त्यहाँ छुट्टिनु पर्यो, अर्को परिवर्तन आयो त्यहाँ। अनि लोत चाहिँ उहाँ आफैले छान्नु भएर सदोम र गमोरामा बस्नु थाल्नुभयो। बसिसकेपछि त्यहाँ उहाँहरूलाई सजिलो भइसकेको थियो, धेरै नै राम्रो थियो, चलिराखेको थियो, उत्तम भइराखेको थियो त्यो समयमा। अनि हामीले भन्दैछौँ नि, उत्तमभन्दा पनि त्यहाँ अझै राम्रा कुराहरू छन्, उत्तमभन्दा पनि राम्रा कुराहरू छन् त्यहाँ प्रभुले राखिदिनु हुने।
अझ महान, अझ उत्तम। हजुर।
जहिले पनि हामी त्यसमाथि हाम्रो आँखा चाहिँ लगाइराख्नुपर्छ, जहिले इनाम हो त्यो हाम्रो लागि आउने, हाम्रो लागि नतिजा हो। तर त्यहाँबाट निस्केर जानु भन्नुभयो प्रभुले, निस्केर जाँदाखेरि चाहिँ लोत त जाँदै थिए, पछाडि नफर्किनु भन्नुभएको थियो प्रभुले। तर अब एउटा यो दिदीबहिनीहरूको गुण पनि हो, उहाँहरूलाई चाहिँ आफ्नो घर, उहाँहरूको नम्बर एक प्राथमिकता भनेको चाहिँ सुरक्षा हो।
सुरक्षा उहाँहरूको नम्बर एक प्राथमिकता भनेको, केटाहरूको चाहिँ नम्बर एक प्राथमिकता भनेको आदर हो। आदर हो भने दिदीबहिनीहरूको चाहिँ नम्बर एक प्राथमिकता भनेको सुरक्षा भयो। अनि उहाँहरूको सुरक्षा भनेको त विशेष गरी घरले दिइरहन्छ, अनि त्यसरी त्यो सुरक्षालाई उहाँहरूले छोड्न सक्नु भएन, विशेष गरी लोतको श्रीमतीले। अनि पछाडि नै फर्केर हेर्नुभयो, अनि उहाँ के हुनुभयो त? नुनको ढिका। अनि यो चाहिँ हामी परिवर्तन नहुँदाखेरि चाहिँ जहिले पनि हामी के हुन्छौँ त? परिवर्तन भएनौँ, हामी अघि बढेनौँ, हुर्किएनौँ भने चाहिँ हामी नुनको ढिका हुन्छ, कसैलाई पनि त्यसले फाइदा छैन।
जम्छौँ।
अर्को चाहिँ यो चाहिँ डेड सी, मृत सागर जस्तो समुद्र त हो, तर फोहोर पनि त्यहाँ जम्मा भएको छ, यता निस्किने ठाउँ पनि छैन, उता निस्किने ठाउँ पनि छैन, बग्दै बग्दैन, त्यो एकदम ढिका भयो, त्यो पिउन पनि मिलेन, फोहोर भयो, गन्ध भयो, केही कामै छैन त्यो।
डेड सी। त्यो बग्दै बग्दैन।
यसकारण परिवर्तन भएन भने चाहिँ अहिले त्यस्तै छ नि, धेरै कतिपल्ट हामी सेवकाईहरूमा सम्बन्धहरूमा पनि त्यस्तै ढिका भएर बसिराखेको हुन्छ, किनभने परिवर्तन हुन चाहेनौँ हामी ती कुराहरूमा। अनि ढिका भइसकेपछि त्यो मृत भयो, जमेपछि मृत भयो, किनकि जीवितहरू चाहिँ चल्छन्। परिवर्तन हुनु भनेको नै हुर्किनु हो, चल्नु हो, अघि बढ्नु हो, जीवित हुनु हो।
जीवित हुनु हो,
अब परिवर्तनै म हुन चाहिनँ भने त म त्यही ठाउँमा जीवन छैन, जीवन छैन।
त्यहाँ जीवन छैन भनेर बुझ्नु पर्यो।
फल भनेको नै जीवन हो नि, फल फल्नु भनेको नै जीवन देखिनु हो नि, होइन?
यस।
त्यही कारणले गर्दा प्रभुले त हामीलाई जीवन दिनुभएको छ। यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, नयाँ जीवन त्यसले पाएको छ, होइन? यस कारणले यो महत्त्वपूर्ण छ। यसकारण विगतकै कुरामा बसेर, पहिलाकै कुरामा बसेर किन परिवर्तन हुने, अनि विगतको डरले पनि पहिला त यस्तो भएको थियो, अब फेरि यस्तो होला कि, पहिला मेरो जीवनमा यस्तो भएको थियो फेरि यस्तो होला कि, पहिला यस्तो गरेको थियो यसको नतिजा यो होला कि भनेर त्यही डरले चाहिँ ढिका बनाइराखेको हुन्छ नि, झन् धेरै परिवर्तन हुन दिइराखेको हुँदैन।
यस। परिवर्तन भन्ने विषय, सकारात्मक परिवर्तनलाई सृजना गर्नु भन्ने विषय हाम्रो मण्डली र सेवाकाईको निमित्त कति धेरै महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुराको त्यो प्रकाश मैले अहिले हुन त मैले यो विषय पहिले पनि धेरै सुन्दै थिएँ सर, होइन, अनि कक्षाहरूमा, तर अहिले झन् बढी त्यो उर्लिएर आइरहेछ।
हजुर।
यो अहिले यो जुन बिन्दुमा हामी आइपुग्यौँ नि सर, मेरा मण्डलीहरूलाई पनि मैले अहिले सम्झिरहेको छु।
हजुर। हजुर।
अहिलेसम्म म जहाँ जति मण्डलीहरूमा सङ्गतिहरूमा सहभागिता मैले जनाएँ, त ती मण्डलीहरूमा वृद्धि के कुराले रोकिरहेको रहेछ भन्ने कुरा पनि सर र एउटा चित्र मेरो यहाँ घुमिरहेको छ।
हजुर।
एकचोटि यो परिवर्तनको निमित्त जुन एकदम परम्परागत ढाँचामा त्यसमै रमाइरहेको, त्यसमै चित्त बुझाइरहेको मण्डलीहरूको लागि एउटा केही अपिल, आग्रह तपाईँले केही गरिदिन सक्नुहुन्छ सर?
अब मैले भन्दै गर्दाखेरि मण्डलीमा चाहिँ विशेष गरी हामी किन जान्छौँ त? वचन खानको निम्ति, एकले अर्कालाई उत्साह गर्नको निम्ति, निर्माण गर्नको निम्ति हो। निर्माण भनेको नै परिवर्तन हो, होइन? हुर्किनको लागि हामी मण्डली जान्छौँ। तर अब यदि मण्डलीमा नै हामी जाँदै गर्दाखेरि, हामी आफै नै मण्डली हौँ, सङ्गतिमा हामी जाँदै गर्दाखेरि, एकसाथ भेला हुँदै गर्दाखेरि हाम्रो निर्माण भएन भने मान्छेहरू जाँदैनन् त्यहाँ। जस्तै एउटा साधारण हामीले रेस्टुरेन्टको कुरा गर्दै गर्दाखेरि त्यहाँ मान्छेहरू जानुहुन्छ, खानुहुन्छ, उहाँहरूलाई टेस्ट मनपर्छ, अनि त्यसपछि राम्रो हुन्छ नि, त्यहाँ मिठो पाइन्छ। तर अब त्यहाँको खाना बिग्रियो, त्योभन्दा पनि मिठो बनाउनु पर्ने खास, तर खानाको स्वाद बिग्रियो भने त्यहाँ मान्छेहरू के गर्न थाल्छ त? जान नै छोड्छ।
खाँदैन, जान छोड्छ।
ओहो, पहिलाको भन्दा नि स्वाद त के भएछ, खस्केछ, मिठो नै पाइन, छोड्यो। अनि आज धेरैचोटि हामी मण्डलीहरूमा नि देख्छौँ समस्या, किनकि अहिले पुस्ताहरू परिवर्तन भइराखेका छन्। अनि हामीले बाइबललाई चाहिँ कहिले परिवर्तन गर्ने होइन, हामी परिवर्तन हुँदैछौँ, वचन कहिले पनि परिवर्तन हुँदैन।
हुँदैन।
तर वचन अनुसार को परिवर्तन हुँदैछ?
हामी
हामी। अनि यस कारणले गर्दा वचन अनुसार परिवर्तन मानिसहरूले देख्दैनन् भनेदेखि कतिपल्ट मानिसहरूले मण्डली छोड्नुको कारण पनि त्यही नै हो। किनकि हामी त यो प्रकारको प्रभुको उपस्थिति चाहन्छौँ, हामी यो प्रकारको प्रभुको कुरा चाहन्छौँ, यो प्रकारको कुरा भएको चाहन्छौँ, तर त्यो कुरालाई नबुझिँदाखेरि अनि आफ्नै परम्परागत ढङ्गले चाहिँ कतिवटा कुराहरू छन् नि मण्डलीमा अझै पनि हामी देख्न सक्छौँ, जहाँ चाहिँ पहिलादेखि नै गरिराखेको कुरा जुन बाइबलबद्ध पनि छैन, बाइबलबद्ध पनि छैन नि, नहुँदाखेरि त्यही कुरा गरिराखेको हुन्छ, त्यही कुरा गरिराखेको हुन्छ। अनि अहिले पनि कतिपल्ट हामीले प्रश्न गऱ्यो भने कतिवटा विश्वासको सारहरू भनिराखेको हुन्छ, अनि हामीले प्रभुको प्रार्थना नि गर्छौँ, तर किन गर्छौँ भनेर मान्छेहरूलाई अहिलेसम्म बुझाइएको नै छैन, एउटा रीति जस्तो मात्रै भइराखेको छ। मैले नगर्नुहोस् भने होइन, त्यो गर्नुपर्छ है, तर किन गर्दैछौ त, त्यो किन गर्दैछौ त? कतिवटा कुराहरू छन् जहाँ चाहिँ हामीले हाम्रो मानिसहरूलाई बुझाएका नै छैनौँ, जहाँ चाहिँ हामी किन गर्दैछौँ त यो कुराहरू, होइन? जस्तो अब कतिपल्ट हामी भेटी पनि उठाइराखेका हुन्छौँ, दशांश हालिराखेका हुन्छौँ, त्यो किन गर्दैछौँ भनेर पनि बताइराखेको हुँदैनौँ। अनि त्यहाँ त्यस्तो नगरेको कारणले गर्दाखेरि चाहिँ अघि नै हामीले भनेको जस्तै ढिक्का भइराखेको हुन्छ, त्यहाँ जीवनै हुँदैन, मण्डली जीवनविहीन भइराखेको हुन्छ। खास त मण्डली त जीवित पत्थरहरू हो नि, हामी त जीवित के हो?
यस,
पत्थरहरू।
पत्थर।
तर बाइबल अनुसार हामी दैनिक रूपमा परिवर्तन भएनौँ भने कहिले पनि जीवित भएर रहिरहन सक्दैन। जीवितहरू चलहल गर्छै गर्छन्, चलहल गरेन भने त त्यहाँ जीवन त जीवन नै भएन नि, होइन? जीवन नै भएन। यस कारणले गर्दाखेरि जसरी हामीले अहिलेको परिस्थिति अनुसार हामी वचन सम्झौता गर्दैनौँ है, फेरि पनि वचन अनुसार चाहिँ हामी परिवर्तन हुन्छ। तर कतिवटा त्यहाँ तरिकाहरू छन् जुन चाहिँ वचनलाई, प्रभुको कुरालाई अझ धेरै माथि पुर्याउनुको निम्ति हामी हाम्रा तरिकाहरूलाई के गर्छौँ? परिवर्तन गर्छौँ। अनि त्यो गर्न चाहिँ अहिलेका मण्डलीहरूमा एकदमै धेरै जरुरी छ। यदि यो गरिएन भनेदेखि मानिसहरूले गएर बाहिर संसारमा सिक्नेछन्। एउटा साधारण कुराहरू म भन्छु है त, साधारण कुराहरू भन्दै गर्दा जस्तो अहिले व्यापक रूपमा संसार के भइराखेको छ? पतित समलिङ्गिता, त्यसपछि विभिन्न यो नराम्रा कुराहरू, कर्तुतहरू, एकदम चरित्रका नराम्रा कुराहरू त्यहाँ फैलिराखेको छन्।
परिवर्तन।
यौनका पापहरू एकदमै धेरै बढिराखेका छन्, व्यभिचारहरू एकदमै बढिराखेका छन्। तर अहिले मण्डलीले त्यसको बारेमा सिकाएको नै छैन, म स्पष्ट हुँदै गर्दाखेरि होइन। जवानहरूलाई किन यो भइराखेको छ, किन यस्तो कुराहरू हो, यसको लागि हामीले वचनअनुसार के गर्नुपर्छ? त्यसले शुद्ध हो, शुद्ध हो, पवित्र हो मात्र भनेर त भएन नि। जस्तो तपाईँलाई मैले भने पवित्र हो, कसरी हुने त पवित्र? ल शुद्ध हो, जहिले पनि बानी बेहोरामा मात्रै त्यहाँ गइराखेको हुन्छ, तर जरामा काम गर्नुपर्ने परिवर्तन त जरा बिउमा हो, बिउमा नै परिवर्तन भइसकेपछि मात्र के हुन्छ? फलमा परिवर्तन हुने हो।
फलमा परिवर्तन आउँछ।
हामी भन्न चाहिँ भनिराखेको हुन्छौँ, धेरै यस्तो कुराहरू छन् जहाँ चाहिँ यो नगर त्यो नगर भनेर भनिराखेको हुन्छ, तर गएर बिउ नै परिवर्तन गर्ने काम चाहिँ भइराखेको छैन। अनि यस्ता विभिन्न कुराहरू छन् जसको बारेमा, यौनको बारेमा, व्यभिचारको बारेमा अनि विशेष गरी समलिङ्गिताको विषयमा चाहिँ मण्डलीले सिकाइराखेको छैन आफ्नो मानिसहरूलाई। अनि उनीहरूले अलिकति किशोर अवस्थामा पुगेपछि कहाँबाट सिक्छ? संसारबाट। अनि उनीहरूको शरीरमा त्यो परिवर्तनहरू आइराखेको हुन्छ। अनि यो कुराहरू सबै हुँदै गर्दाखेरि विभिन्न यस्ता कुराहरू परम्परालाई, प्रभुको वचनलाई भन्दा पनि, प्रभुको तरिकालाई भन्दा पनि परम्परालाई गर्दा गर्दाखेरि परिवर्तन नै आएको छैन। किनकि उहाँले बाइबलमा स्पष्ट भन्नुभएको छ कि उहाँको तरिका हाम्रो तरिका होइन।
होइन,
जसरी स्वर्ग पृथ्वीभन्दा एकदमै अल्गो छ, त्यसरी नै उहाँको तरिका हाम्रो तरिकाभन्दा अग्लो छ। अनि उहाँको तरिकालाई लिएर हामीले, उहाँको तरिका त जहिले पनि नयाँ हुन्छ, त्यो तरिकालाई लिएर हामी वचनअनुसार चाहिँ के हुनु पर्यो?
अग्लो छ।
जहिले पनि परिवर्तन हुनु पर्यो। यदि यो भएन भने चाहिँ मण्डली चाहिँ नाम चाहिँ मण्डली मात्र भयो, काम चाहिँ के हुन्छ? मृत सागरको जस्तै हुन्छ नि। हामी होसियारी हुनुपर्छ। मेरो लागि पनि यो सचेतना हो, हाम्रो लागि पनि हामीले आफूले आफूलाई यो सचेतना गर्नै पर्छ, हामीले आफूले आफूलाई भन्नै पर्छ, हामी एलर्ट हुनैपर्छ, हामी जाग्नै पर्छ। यदि हामीले मण्डलीमा वचनअनुसार आफूलाई परिवर्तनमा ल्याएनौँ, हाम्रा तरिकाहरूलाई परिवर्तन गरेनौँ, सिकाउनु पर्ने कुराहरू सिकाएनौँ भने मण्डली मृत सागर जस्तै हुनेवाला छन्, जुन चाहिँ प्रभु चाहनुहुन्न। प्रकाशको पुस्तकमा मनताता मण्डलीहरू धेरै हुनेछन् भनेर भन्नुभएको छ। त्यो त छनौट हो नि त, परिवर्तन हुने आफै भएको होइन है, त्यो हाम्रो के हो त? छनौट हो।
छनौट।
परिवर्तन हुने छनौट गरौँ, सधैँ गरिराखेको कुरा गर्नुपर्छ भन्ने छैन। यदि वचनबद्ध त्यो छैन भने हामी इन्कार गरौँ हाम्रा मण्डलीका सेवाहरूमा, ती कुराहरू गरिराख्नुपर्छ भन्ने छैन, होइन? जस्तै एउटा साधारणतया गीत नगाउनु भनेको होइन, उद्देश्य पूर्ण भएर मण्डलीमा कतिवटा गीत गाउने कुराहरू हुन्छ नि, त्यत्तिकै हामी बाहिर भजन गाए जस्तो गरेर भजन गाइराखेको हुन्छ, होइन नि? त्यो त विश्वासका कुराहरू हो। विश्वास बढ्ने हिसाबले एफिसीको पुस्तकले भनेअनुसार एकअर्काको लागि के गर? भजन गाओ, एकअर्काको लागि सुन्ने गरेर उनीहरूको विश्वास बढाउन आत्मिक विकासको लागि गर्ने हो नि।
आत्मिक गान गाओ।
जस्तो उद्देश्य पूर्णै नभइकन गरिराखेको कुराहरू हामी जहिले पनि परिवर्तन चाहिँ केमा आबद्ध भएर ल्याउँछौँ? उद्देश्यमा। किन भजन गाउने, किन कोरस गाउने, सबै बताएर त्यो अनुसारको परिवर्तन, अनि के कुरा हाम्रो मण्डलीमा परिवर्तन ल्याउँदैछौँ त्यो अनुसारको भजन कोरसहरू गाएर हामीले मण्डलीमा ल्याउन सक्दछौँ है। त्यो कुराहरू महत्त्वपूर्ण छन्।
परिवर्तनको महत्त्वको प्रकाश जब मण्डलीले पाइसकेपछि अनि भर्खरै यहाँले मण्डलीहरूलाई परिवर्तनको निमित्त तयार हुन र परिवर्तनको अगुवाई गर्नको निमित्त अपिल पनि गर्नुभयो। त यो परिवर्तनको सुरुवात चाहिँ अब कसरी गर्ने सर? कुन बिन्दुबाट कसरी हामीले मण्डलीहरूमा परिवर्तनको सुरुवात गर्न सक्छौँ र यो परिवर्तनहरूको निमित्त नेतृत्वमा पुस्तान्तरण या परिवर्तनको भूमिका के हुन सक्छ?
हुन्छ, पहिलो हामी त्यही अगुवापनकै तहबाट जान्छौँ हामीले, किन भन्दा परिवर्तन यही हाम्रो अगुवापनकै कक्षाहरू भएको कारणले गर्दा सुरुमा हामीले कुरा गरेको थियौँ।
हजुर,
सुरुको तह के हो त? स्थानको तहबाट नै काम गर्दै जाने हो हामीले।
स्थानको तह,
5 तह, स्थानको तह, अनुमतिको तह, उत्पादनको तह, मानिसको विकास र विरासतको तहबाट।
मानिसको विकास र लेगेसी।
अनि हामीले स्थानको तहमा छौँ भने त्यही तरिकाले हामीले काम गर्नु पर्यो। तर जुनै तहमा भए पनि सुरुमा परिवर्तनको लागि चाहिँ हामीले मानिसहरूसँग चाहिँ भरोसा निर्माण गर्नुपर्ने हुन्छ। हाम्रो विश्वासीहरूसँग, किन भन्दा उहाँहरूलाई थाहा हुनु पऱ्यो नि त हामी किन परिवर्तन गर्दैछौँ त, उहाँहरूकै निम्ति गर्दैछौँ। जस्तो येशू ख्रीष्ट संसारमा किन आउनुभयो?
हाम्रो लागि।
हाम्रो लागि नै मर्नको लागि, यूहन्ना 3:16 होइन, हाम्रो निम्ति नै आउनुभयो ताकि हामीले के पाऊँ त? अनन्त जीवन पाऊँ। उहाँले हामीलाई यस्तो प्रेम गर्नुभयो होइन, ताकि उहाँले आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, अनन्त जीवन पाओस्।
अनन्त जीवन।
त्यो त भरोसा हो नि हाम्रो निम्ति, ओहो मेरो निम्ति नै आउनु भएको रहेछ। त्यही भएर सुरुमा त परिवर्तन ल्याउन अघि मानिसहरूले तपाईँलाई पत्याउन सक्ने हुन् कि ओके उहाँहरूले मेरो लागि ल्याउने परिवर्तन मेरो निम्ति नै हो। जस्तो कतिपल्ट नानीहरू दुधे बालकै हुँदै गर्दाखेरि तिमीले यो खानु हुँदैन भन्दाखेरि पनि टेर्दैन नि, होइन म खाने नै हो, मलाई चक्लेटै पर्छ, दिनभरि मलाई ललिपपै देऊ।
हो।
मेरो नानीले त्यही नै भन्छ, 3 वर्षको मात्रै छ, उसलाई दिनभरि ललिपप दियो भने ऊ खुसी हुन्छ।
हजुर।
तर मलाई थाहा छ कि उसको लागि यो के छैन, उत्तम छैन। कतिपल्ट मैले भन्नुपर्ने हुन्छ होला यो यस्तो हो। अनि म अहिले सजिलो भएको छ, अहिले म के गर्छु भने म भिडियो देखाउँछु उसलाई, भिडियो देखेर हेर है ललिपप खायो भने चाहिँ यस्तो यस्तो समस्या हुन्छ भनेर अहिले मान्छेहरूले राम्रो राम्रो भिडियोहरू बनाइदिनु भएको छ। अनि फोन पनि धेरै हेर्नु हुँदैन भनेर अलिकति मात्रै देखाएर ल ओके यो धेरै खायो भने चाहिँ दाँत किराले खान्छ, यस्तो समस्या हुन्छ, यो चाहिँ नतिजा हो है, नानीलाई पनि त्यही नतिजा देखाएर अनि त्यो देखाएपछि चाहिँ उसले भरोसा गर्छ, ओके आपाले त मेरो लागि नै गर्नुभएको रहेछ, यस्तो हुने रहेछ, त्यही भएर भन्नुभएको रहेछ।
हजुर।
अनि हामीले त्यसरी नै मण्डली, हाम्रा विश्वासीहरू, तपाईँ पास्टर अगुवा हुनुहुन्छ भने तपाईँको बगाल हो त्यो, अनि उहाँहरूलाई थाहा होस् कि तपाईँ असल गोठालो हुनुहुन्छ, असल गोठालोले आफ्नो भेडाको के चाहन्छ त? उन्नति नै चाहन्छ। यस कारण पहिलो कुरा भरोसालाई निर्माण गर्नै पर्छ है त।
उन्नति हित चाहन्छ।
यदि त्यहाँ मान्छेहरूले तपाईँको मण्डलीमा तपाईँलाई पत्याउँदैनन् भनेदेखि, तपाईँ अनुमतिको तहमा नै पुग्नु भएको छैन भनेदेखि त परिवर्तन नसोच्नु भए नि हुन्छ। त्यो अवस्थामा चाहिँ नसोच्नु भए नि हुन्छ,
पहिला त त्यो परिवर्तनको लागि मान्छेले पत्याउनु पर्यो।
पत्याउनु पर्यो नि, पत्याउनु पर्यो नि। जस्तो संसारभरि नै त्यही नै हो नि। तपाईँले हेर्नुभयो भने भर्खर खोलेको रेस्टुरेन्ट छ, त्यही भएर उनीहरूले कतिवटा कुराहरू फ्री दिन्छ नि, एउटा खायो भने एउटा फ्री। त्यो जाँदै गर्दा चाख्नलाई पनि उनीहरूले लगाउँछ, चाख्दै गर्दा ओके राम्रो रहेछ, स्वादिष्टै रहेछ, अनि त्यो गरिसकेपछि खाइसकेपछि ओके राम्रो रहेछ, भरोसा जित्यो नि उनीहरूले होइन।
यस, यस, हो। हजुर।
भरोसा जितेपछि त उहाँले के भन्नुहुन्छ अरू मान्छेहरूलाई पनि जम्मै हामी त्यो रेस्टुरेन्टमा, किनकि त्यहाँको स्वाद के छ, मिठो छ, भरोसा जितेको कारणले गर्दा हो।
अर्कोचोटि फेरि जान्छ। यस।
यो त खास बाइबलीय सिद्धान्त हो नि, बाइबलीय सिद्धान्त हो। परमेश्वरले चाखेर हेर कि उहाँ कति भलो हुनुहुन्छ।
चाखेर हेर भन्नुहुन्छ।
धन्यवाद, भन्न आँटेको कुरै भनिदिनु भएन।
यस।
चाखेर हेर कि उहाँ कति हुनुहुन्छ भलो। म परमेश्वर हुँ भनेर उहाँले सिधै मलाई पछ्याउ, मलाई अनुसरण गर भनेर भन्नु भएन। मलाई चाखी हेर कि म कति भलो छु, कति उहाँ असल हुनुहुन्छ। उहाँले आफैले आएर चाहिँ चखाउनु मान्छेहरूलाई, मान्छेहरूको भरोसा जित्नुभयो, उहाँले स्वेच्छा दिनुभएको छ मानिसहरूलाई। यस कारणले पहिलो हाम्रो यो परिवर्तन सुरुवात गर्नु अघि चाहिँ तपाईँको विश्वासीजन, तपाईँको व्यवसाय छ भने व्यवसायका मानिसहरू, तपाईँको संस्था छ भने संस्थाका मानिसहरूलाई उनीहरूको भरोसा के गर्नु पर्यो, जित्नु पर्यो। जसको मतलब चाहिँ तपाईँ कम्तीमा पनि तपाईँको अगुवापनको दोस्रो तहमा चाहिँ पुगेको हुनै पर्यो।
पुगेकै हुनु पर्यो।
अनुमतिको तहमा त स्थानको तहबाट चाहिँ गर्न मिलेन, सम्भव छैन, तर तपाईँ अनुमतिको तहमा चाहिँ पुगेको हुनु नै पर्यो है त।
परिवर्तन ल्याउन सम्भव छैन।
यो महत्त्वपूर्ण छ। अर्को चाहिँ हामीले मानिसमा परिवर्तन ल्याउनु अघि चाहिँ आफैमा परिवर्तन गर्नु पर्यो। यो अघि नै सुरुमै हामी कुरा गरिसक्यौँ, त्यही भएर धेरै हामी नजाउँ यसमा चाहिँ।
यस, हजुर, हजुर।
किनकि म एउटा कुरा भन्दैछु, ल है हामी सबैजनाले अब यो वर्ष चाहिँ मण्डलीमा धेरै प्रार्थना गर्नुपर्छ, हामी सुधार ल्याउँ हाम्रो प्रार्थना कुरा भनेर चाहिँ भन्ने, तर आफै अगुवाको रूपमा चाहिँ कुनै पनि मण्डलीको प्रार्थनामा चाहिँ हाजिरै छैन भनेदेखि चाहिँ हुँदैन, हुँदैन, आउनुहुन्न।
अनि उसले अरूलाई बोलाएर त भएन।
ल हामी हरेक बुधबार 3-3 घन्टा प्रार्थना गर्नेछौँ, उहाँ चाहिँ हुनुहुन्न, आज मिटिङ पऱ्यो मेरो भनेर अनि जानुभयो भने चाहिँ त्यो चाहिँ अलिकति गाह्रो।
हजुर। Yes sir, यस.
मैले महात्मा गान्धीको उदाहरण दिएको थिएँ नि, उहाँलाई चिनीको विषयमा उहाँलाई भनिएको थियो कि उहाँको आफन्तले, मेरो तपाईँ त एकदमै ठुलो मान्छे, महान मान्छे, मान्छेहरूले तपाईँले भनेको कुरा मान्छन्, मेरो छोरोलाई पनि तपाईँले भनिदिनु पर्यो, उहाँको भान्जा भनिदिनु पर्यो कि चिनी नखाऊ भनेर।
चिनीको, यस, हजुर।
अनि उहाँले त्यही दिन चाहिँ भन्नु भएन। त्यसको 3 दिनपछि चाहिँ गएर चाहिँ भन्नुभयो। अनि उहाँले उहाँको आफन्तको आमाले सोध्नुभयो किन यस्तो, तपाईँले किन यस्तो गर्नुभएको भन्दै गर्दा म आफै चिनी खाइरहेको थिएँ, मैले नखाऊ भनेर कसरी भन्नु पनि मैले, तर मैले 3 दिन चिनी खाइनँ, त्यही भएर अब म भन्न सक्छु भनेर उहाँले भन्नुभयो।
हजुर। हजुर।
अनि येशू ख्रीष्टले कहिले पनि उहाँले नगर्नु भएको कुरा हामीलाई गर भन्नु भएन, उहाँ आफै नै ख्रिस्ट हुनुहुन्थ्यो। त्यही भएर त उहाँले के भन्नुभयो, म जस्तै हो, म जस्तै हौँ।
हो।
पावलले पनि भन्नुभयो, त्यसपछि गएर उहाँले गर्नुभएको कारणले गर्दा पावलले के भन्नुभयो, जसरी म ख्रिस्टलाई पछ्याउँछु तिमीहरूले पनि मलाई पछ्याऊ, ख्रिस्टलाई पछ्याऊ, ख्रिस्टको अनुसरण गर।
पछ्याउ।
किनकि उहाँले त्यो प्रकारको परिवर्तित जीवन बिताउनु भयो, किनकि उहाँ त रूपान्तरण र परिवर्तनै ल्याउन आउनु भएको थियो। हाम्रो प्रभु येशू ख्रिस्ट त्यही नै ल्याउनको निम्ति आउनुभयो।
Yes sir, yes sir.
त्यही भएर जहिले पनि परिवर्तन चाहिँ के गर्नु पर्यो, हामीबाट सुरुवात हुनु पर्यो।
सुरु हुनु पर्यो।
हामी केही मण्डलीमा यो गर्दैछौँ, प्रार्थना सभा गरौँ, अथवा हामी यो वर्ष धेरै स्तुति प्रशंसामा समय बिताउनेछौँ, वचनका एकदमै बलिया कुरा निर्माण गर्नेछौँ, अथवा पवित्र हो भनेर सिकाउँदै हुनुहुन्छ, पवित्रतामा हामी अझ धेरै काम गरौँ भन्दै हुनुहुन्छ भने आफै नै पवित्रतामा हिँडेर पहिला प्रमाणित गर्नु पर्यो। यो चाहिँ महत्त्वपूर्ण छ। दोस्रो कुरा यो भयो भने तेस्रो कुरा चाहिँ के छ भने, तेस्रो चाहिँ हामीले अगाडि पनि कुरा गऱ्यौँ, पृष्ठभूमि। तपाईँका मानिसहरूको सुरुवात गर्नु अघि चाहिँ पृष्ठभूमि थाहा गर्नु पर्यो। जस्तो अब हामीले पर्सनालिटी टेस्ट भन्दैछौँ, यदि तपाईँहरूलाई चाहेको खण्डमा चाहिँ हामी त्यो जाँच कसरी गर्ने भनेर एउटा छुट्टै पनि गर्न सक्छौँ, अथवा तपाईँहरूलाई त्यसको माध्यमहरू लिङ्कहरू प्रोभाइड गर्न सक्छौँ। जस्तो तपाईँका मानिसहरू कस्तो प्रकारका मानिसहरू छन् भनेर उनीहरूको पृष्ठभूमि थाहा हुनु पर्यो होइन। जस्तो हामीले पुरानो करारमा हेर्दै गर्दाखेरि यो कुराले एकदमै धेरै सहायता गरेको छ है। जस्तो मोसाले अगुवाई गर्ने मान्छेहरू कस्ता छन् भनेर मोसाले चिने होइन, मोसाले पनि चिने। त्यसपछि योसु र कालेबले लामो समय बिताएका थिए, उनीहरूलाई पनि थाहा थियो यो मानिसहरू चाहिँ कस्ता हुन् भनेर उनीहरूलाई थाहा थियो। उनीहरू कस्ता थिए त? प्रायः चाहिँ 20 वर्ष माथिका मान्छेहरू कस्ता थिए? गनगनेहरू थियो।
गनगने। Yes sir, यस.
अब उदाहरणलाई गनगने छ भने तपाईँले उनीहरूलाई लगेर ल गएर चाहिँ कसैको जीवनमा चाहिँ तिमीले उत्तम कुरा बोल भनेर हामी लान सक्छौँ, कहाँ उत्तम निस्केला त, त्यहाँ त गनगनै निस्किन्छ, उनीहरूलाई प्रयोग गर्नु मिलेन।
हो, गुनासै निस्किन्छ।
अब यदि उनीहरू गनगने प्रकारको मान्छे हो भने मैले परिवर्तन ल्याउनको लागि त पहिला के गर्नु पर्यो, गनगन गर्नलाई नै रोक्नु पर्यो भन्ने कुराहरू हुन्छ नि होइन।
यस।
यस कारण पृष्ठभूमि थाहा हुनु पर्यो। तपाईँका मानिसहरू चुनौतीमा हाम फालिहाल्ने मान्छेहरू छन् कि, जस्तो हामीले चारवटा व्यक्तित्वको जाँचहरू गर्छौँ हाम्रो विद्यालयमा चाहिँ, धेरै गर्छौँ विद्यार्थीहरूलाई। अनि गर्दै गर्दाखेरि चाहिँ हामी हेर्छौँ कतिपल्ट यो मान्छे केन्द्रित व्यक्तित्व छ भने चाहिँ मान्छेहरूसँग घुलमिल भइहाल्छ, तर चाहिँ असक्रिय मान्छे केन्द्रित व्यक्तिहरू पनि हुन्छन् जो चाहिँ मान्छेसँगै घुलमिल हुन मनपर्छ तर बोल्दैन उनीहरू कहिले पनि होइन। त्यस्तो मान्छेहरू छन् भने अब उनीहरू परिवर्तन रुचाउँदैन नि यस्तो मान्छेहरू चाहिँ विशेष उनीहरूलाई आफ्नै टेबलमा आफ्नै ठाउँमा बसेर चाहिँ काम गरिरहनु पर्ने हुन्छ सधैँभरि बसेर होइन। त्यही भएर पहिला मैले धेरै अगाडि स्तुति प्रशंसाहरू अगुवाई गर्दै गर्दाखेरि त्यहाँ समूहमा त्यस्तै व्यक्तिहरू हुनुहुन्थ्यो। म कुनै पनि नयाँ गीतहरू ल्याउँदै गर्दाखेरि धेरै अगाडि त्यो स्तुति प्रशंसाको अगुवाई गर्दै गर्दा ल्याउँदै गर्दाखेरि कोही चाहिँ डी पर्सनालिटीको हुन्थ्यो, भनेको मतलब चाहिँ सिधै गरिहाल्ने, सिधा मान्छेहरू बोलिहाल्ने प्याच छ। अनि त्यो व्यक्तिहरू चाहिँ उनीहरू ल ल गरिहालौँ भनिहाल्नुहुन्थ्यो, तर केही त्यहाँ दिदीबहिनीहरू हुनुहुन्थ्यो जो चाहिँ गर्ने र नगर्ने र भन्ने। अनि त्यो पृष्ठभूमि हुँदा चाहिँ मैले पहिला उत्साह दिएर उहाँहरूलाई यो गीत यस्तो उत्तम हुन्छ, प्रभुले यस्तो काम गर्नुहुन्छ भनिसकेपछि उहाँहरूले गर्नुहुन्थ्यो। त्यही भएर अर्को कुरा चाहिँ के गर्नु पऱ्यो, हामीलाई पृष्ठभूमि थाहा हुनु पऱ्यो है त।
बताइदिनु पर्यो, थाहा हुनु पर्यो, उत्तम सञ्चार हुनु पर्यो।
हजुर, हामीलाई उहाँहरूको चाहिँ पृष्ठभूमि चाहिँ के हुनु पऱ्यो त, थाहा हुनु पऱ्यो भने। नि अर्को चाहिँ अघि नै पनि कुरा गऱ्यौँ हामीले, हाम्रो प्यारेटो सिद्धान्त 20% मान्छेहरूलाई चाहिँ पहिला अगाडि नै उनीहरूलाई भनिहाल्नुहोस्, बताउनुहोस् यसले के हुन्छ, यसको दर्शन के हो, उहाँहरूलाई कुरा गराउनुहोस्।
यस,
जस्तो एउटा हामी गर्छौँ नि, जस्तो अहिले मिडियाले त्यही गरिरहेको हुन्छ नि, एउटा मिडियाले एउटा कुरा पाउँछ, त्यही कुरालाई सबैजनाले फैलाउँदा सबैको कानमा के हुन्छ, पुगिसक्छ।
पुग्छ।
अब हुन त यो कुरा फैलाउनु भनेको होइन, परिवर्तनको कुरा चाहिँ राम्रोसँग तपाईँका मुख्य अगुवाहरूसँग सञ्चार गरेर उनीहरूलाई बिस्तारै बिस्तारै घरेलु सङ्गतिहरूमा अरू ठाउँमा कुरा गर्नु भनेर भन्नु, यो प्रभाव भएका व्यक्तिहरूलाई चाहिँ परिवर्तन यस्तो हो, यसले यस्तो नतिजा ल्याउँछ भनेर अगाडि नै कुरा गर्नुभयो भने उहाँहरूले के गर्नुहुन्छ, कुरा गर्नुहुन्छ।
सञ्चार गर्ने।
बिस्तारै बिस्तारै कुरा गर्दै गर्दाखेरि त्यसले मानिसहरूको हृदयलाई के गर्ने काम भयो त, तयार गर्ने काम गरिराखेको हुन्छ। त्यही नै अघि नकै कुरा होइन, येशू ख्रीष्ट आउनुभन्दा अगाडि 4000 वर्ष थियो होइन। हुन त धेरैजना मान्छेको प्रश्न छ नि, आदम र हवाले पाप गर्ने बित्तिकै किन आउनु भएन?
हजुर।
तर त्यहाँ तयारीको समय थियो, सही समयमा सही ठाउँमा सही कुरा गर्नको लागि उहाँ आउनु पर्ने थियो। अनि त्यहाँ चाहिँ मान्छेहरूको भूमिका थियो जसले चाहिँ उनीहरूले तयार गर्नुपर्ने थियो, भन्नुपर्ने थियो त्यो परिवर्तनको लागि, किनकि त्यो त परिवर्तनको समय थियो। त्यही भएर त बिसीबाट के बन्यो, एडी भयो होइन, ख्रिस्ट आउनु अघि र ख्रिस्ट आएपछि त्यो नै समय नै के भयो, परिवर्तन भयो।
एडी आउनु पछि दुई भागमा विभाजित भयो।
उहाँले दुई भाग गरिदिनु भयो समय नै, त्यो त समयको परिवर्तन थियो। तर त्योभन्दा अगाडि कतिजना मान्छेहरूले, त्यति धेरै अगमवक्ताहरूले येशू आउनुको निम्ति के गरे, बोले नि अगाडि नै धेरै बोलिराख्नुभयो। अनि सबैजनाले बोलेनन्, तर त्यो प्रभावमा भएका व्यक्तिहरू जसलाई परमेश्वरले चुन्नुभएको थियो ती अगुवाहरूले के गर्नुभयो त, बोलिराख्नुभयो, बोलिराख्नुभयो, बोलिराख्नुभयो। अनि हामीले पनि त्यो ल्याउनु अघि चाहिँ हाम्रा अगुवाहरू जो जति हुनुहुन्छ, जसले वचन प्रचार गर्ने काम गर्नुहुन्छ, जसलाई मानिसहरूले भरोसा गर्नुहुन्छ नि, उहाँहरूलाई भनेर बिस्तारै त्यसको बारेमा बोलिराख्नु पर्यो।
धन्यवाद सर। यसरी हामीले परिवर्तनको सुरुवात मण्डलीमा गर्न सक्छौँ, होइन सर?
हजुर
जब यो परिवर्तनको सुरुवात हुन्छ, परिवर्तन सुरुवात गर्ने त अगुवा हुन्छ अथवा त्यो प्यारेटो समथिङ, प्यारेटो सिद्धान्त अन्तर्गत जस्तो करिब 20%हरूले यसलाई अगुवाई गर्छन् र अगाडि बढाउँछन्।
हजुर, सिद्धान्त, हजुर हजुर।
तर अब आम समूहलाई या आम मण्डलीलाई, पुरा मण्डलीलाई यसमा कसरी सहभागी गराउने र कसरी उनीहरूलाई यसमा प्रतिबद्ध बनाउने, उनीहरूलाई यो परिवर्तनप्रति कसरी अझ बढी उत्साही बनाउने र यो परिवर्तनको एउटा अंशको रूपमा उनीहरूलाई कसरी अगाडि बढाउने सर?
हजुर, सर्वप्रथम त मण्डलीको निम्ति त हामीले यो परिवर्तन के हो र कसरी गर्दैछौँ थाहा भइसकेपछि चाहिँ हामीले बाइबलबाट नै परिणाम देखाउनुपर्छ, वचनबाट नै, किनकि वचनबाट परिणाम देखाएपछि चाहिँ मान्छेहरू उत्साह हुन्छ। किनकि जस्तो परिवर्तन चाहिँ केले ल्याउने हो त? बिउले ल्याउने, बिउले के ल्याउँछ? फल ल्याउँछ।
फल ल्याउँछ, उमार्छ,
यस कारणले वचनका बिउहरू रोप्न अत्यन्तै जरुरी छ। यस कारण वचनबद्ध नै भएर देखाउनुहोस् किन ल्याउँदै हुनुहुन्छ। कतिपल्ट चाहिँ हामी हाम्रा अब्जेक्टिभ्सहरू, ए यसले यस्तो नतिजा ल्याउँछ, यसले यस्तो कुरा हुन्छ भनेर हाम्रा कुराहरू बेसी भनिराखेको हुन्छौँ, तर हाम्रो कुराले परिवर्तन ल्याउँदैन नि। हाम्रा कुरा भन्दा नि वचनको बिउले चाहिँ वचनको फल फलाउँछ। जे रोप्छ त्यही कटनी गर्ने हो, जे रोप्छ त्यही।
फल्छ, त्यही कटनी गर्ने,
त्यस कारणले गर्दाखेरि हामी रोप्न चाहिँ हाम्रो मुखका शब्दहरूले रोप्छ, तर हाम्रो मुखका शब्दहरूमा चाहिँ वचनका बिउहरू हुनु पर्यो। यो परिवर्तनमा फाइदा के हो र यसको विषयवस्तु र यसले ल्याउने नतिजा चाहिँ के हो भनेर सुरुमा चाहिँ जहिले पनि वचनबाट नै देखाइदिनुहोस्, अनि त्यसले उत्साह दिन्छ मान्छेहरूलाई। ओके, योसुले त दिन र रात वचन मनन गरे, उनले सफलता पाए। योसेफ प्रभुकै वचनमा रहिरहे, उनले प्रभुको वचन र चरित्रमा रहने छनौट गरे, हेर त कति महान काम प्रभुले गर्नुभयो।
सफलता पाए।
अनि यसरी नै हामीले त्यो परिवर्तनको विषयमा पनि बाइबलले के भन्छ जुन ल्याउँदै हुनुहुन्छ, जस्तो प्रार्थनाको परिवर्तन ल्याउँदै हुनुहुन्छ भने प्रार्थनाको विषयमा बाइबलले के भन्छ, मजाले पहिला सिकाउनुहोस्। हामीले अगाडिकै पाठमा हामी यसलाई जोड्छौँ, दर्शनलाई लेखेर त्यसलाई के गर, साझा बनाऊ, राम्रोसँग स्पष्ट रूपमा चाहिँ साझा बनाउनुहोस् भन्नुहोस् र त्यसका नतिजाहरू वचनबाट नै देखाइदिनुहोस्। हामीले यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि किन वचन त प्रमाणित भइसकेको हो नि त, त्यसको नतिजा त हुन्छै हुन्छ, नहुने भन्ने नै छैन।
छैन।
कतिपल्ट नहुने क्रममा बाधा के आउँछ त्यसलाई रोक्ने जिम्मेवारी छ हाम्रो, त्यो काम छ। तर सुरुमा चाहिँ वचनबाट नै के गर्नुहोस् त, प्रमाणित भएका तपाईँले ल्याउने परिवर्तनको चाहिँ वचनको पदले के भन्छ नि त्यसले ल्याएका प्रमाणित भएका नतिजाहरूलाई तपाईँले मानिसहरूलाई देखाउनुहोस्। त्यो भयो भने चाहिँ के भयो, उनीहरूलाई उत्साह भयो, हामी गर्नलाई के छौँ, तयार छौँ। कतिपल्ट गवाईहरूद्वारा सुरुवात गर्नुहोस्, कतिपल्ट हाम्रै आफ्नै जीवनमा पनि प्रभुले गरेका कामहरूद्वारा सुरुवात गर्नुहोस्। यो परिवर्तन आएपछि चाहिँ म कस्तो भएँ त, प्रभुले के ल्याउनु भयो त भन्ने कुराहरू तपाईँले देखाउनुहोस्। त्यो गर्दै गर्दाखेरि मानिसहरूलाई एकदमै उत्साह हुन्छ। अर्को कुरा मानिसहरूलाई देखाउनु पनि पर्छ। यो भनिसकेपछि वचनबद्ध भएर हामीले भन्यौँ, त्यसपछि चाहिँ अब मानिसहरूलाई चाहिँ कस्तो कस्तो रूपमा फाइदा हुन्छ त हामीले कुरा गर्छौँ नि, आत्मिक रूपमा, स्वाभाविक रूपमा, भावनात्मक रूपमा, आर्थिक रूपमा उनीहरूलाई कसरी चाहिँ त्यो कुराले फाइदा दिन्छन् त, एकदमै उत्तम तरिकामा चाहिँ तपाईँले त्यसको व्याख्या पनि गरिदिनुहोस्, भनिदिनुहोस् होइन, भनिदिनुहोस्। अनि त्यो फाइदा उहाँहरूलाई थाहा भइसकेपछि चाहिँ त्यसले अझ धेरै सजिलो बनाउँछ। अनि अघि न सुरुमा पनि हामीले कुरा गर्दै थियौँ, इनामको बारेमा चाहिँ निरन्तर कुरा गरिराख्नुहोस् है त। इनामको विषयमा चाहिँ निरन्तर हामीले के गरिराख्नु पर्यो, कुरा गरिराख्नु पर्यो।
कुरा गरिरहनु पर्यो।
जति धेरै हामी इनाममा उहाँहरूलाई केन्द्रित गराउँछौँ त्यति धेरै परिवर्तन सजिलो हुन्छ।
यस।
त्यसकारण पावलले के भन्नुहुन्छ, माथिको कुरामा मन लगाऊ। तर अगुवाको रूपमा हामीले उनीहरूको मनलाई लगाउनको निम्ति सहायता गर्ने हो नि त, डोर्याउने हो नि त।
मन लगाऊ
यस कारणले गर्दाखेरि उहाँहरूको मन लगाउनको लागि हामी निरन्तर माथिको कुराहरू चाहिँ, यो माथिको कुराहरू चाहिँ यसमा यस्तो फाइदा छ, यो परिवर्तनमा यस्ता फाइदाहरू छन् भनेर तपाईँले भनिराख्नु पऱ्यो निरन्तर।
भनिरहनु पर्यो। हजुर।
निरन्तर। विश्वास केबाट आउँछ? सुनाइबाट। त्यही विश्वासको नियमलाई हामीले प्रयोग गर्ने हो।
सुनाइबाट।
घरिघरि उहाँहरूले सुन्नुहुन्छ, ओके यो विश्वासको नियमले काम गरेपछि सुनेपछि उहाँहरूको विश्वास पनि पलाउँछ। हाम्रो विश्वासको चारवटा पाइलाहरू छन्, त्यसलाई नै हामीले प्रयोग गर्ने हो। जस्तो विश्वासले सुन्छ, दोस्रो विश्वासले पत्याउँछ।
पत्याउँछ, बोल्छ,
अनि तेस्रो बोल्छ र त्यस अनुसार काम गर्छ।
काम गर्छ,
परिवर्तन यसरी नै चार पाइलामा आउँछ। घरिघरि उहाँहरूलाई के गर्नु पर्यो? सुनाइराख्नु पर्यो, घरिघरि सुनाइराख्नु पर्यो।
सुनाइरहनु पर्यो।
वचनबाट नै देखाएर, फेरि मेरो कुरा मात्र होइन है, भाषण चाहिँ गर्ने होइन, फेरि भाषण भयो भने चाहिँ परिवर्तन आउनेवाला छैन। वचनबद्ध परिणाम देखाउनु पर्यो, वचनबद्ध सफलताका नतिजाहरू देखाउनु पर्यो, त्यसको बारेमा बोलिराख्नु पर्यो, बोलिराख्नु पर्यो। जस्तो अघि नै भने मैले, येशू ख्रीष्ट आउनुको लागि उहाँहरूले निरन्तर बोलिराख्नु पर्यो 4000।
4000 वर्ष बोल्नुभयो,
अनि आउनै अघि पनि बप्तिस्मा दिने यूहन्नाले के गर्नुभयो? बोलिराख्नुभयो, आउँदै हुनुहुन्छ।
बोलिरहनु भयो।
त्यही भएर त मान्छेहरूले प्रस्ताव गरे नि, उनीहरूको हृदय के भयो त? तयार भयो, ठ्याक्कै सुरुवात गर्न उत्साह पनि मिल्यो। त्यही भएर त कतिजना सदुकी फारिसी आउँदै गर्दा, ए सर्पका बच्चाहरू, तिमीहरूलाई कसले परिवर्तन प्रस्ताव गर्नको लागि चाहिँ यहाँ ल्यायो त भन्दै हुनुहुन्थ्यो। खास त उहाँले भनेको कुरा पत्याएर आउनुभयो, त्यो प्रश्न चाहिँ बप्तिस्मा दिने यूहन्नाले गर्दै हुनुहुन्थ्यो। यसकारण ती वचनबद्ध विश्वासका वचनहरू, परिवर्तनका नतिजाहरू भएका ती वचनहरूलाई तपाईँले निरन्तर बोलिराख्नु पर्यो। त्यो बोलिराखेपछि उहाँहरू एउटा तहमा पुग्नुहुन्छ सबैजना नै। हेर्नुहोस्, हेरविचार गर्नुहोस् र उहाँहरूले पत्याउन थाल्नुहुन्छ। त्यो पत्याउन थालिसकेपछि चाहिँ त्यो कुरा तपाईँले पनि बोल्नु पर्यो, उहाँहरूलाई पनि बोल्न लगाउनु पर्यो, बोल्न लगाउनु पर्यो, भन्न लगाउनु पर्यो।
बोल्न लगाउनु पर्यो। यस यस।
सायद त्यो भन्न लगाउने कुरा गीतहरूद्वारा हुनसक्छ। जस्तो प्रार्थनाको बारेमा परिवर्तन ल्याउँदै हुनुहुन्छ भने प्रार्थनाका गीतहरू धेरै गाउनुहोस्। जस्तो तपाईँको मण्डलीमा चाहिँ अझ धेरै मान्छेले सुसमाचारको लागि बाहिर पठाउन चाहनुहुन्छ भनेदेखि सुसमाचारका गीतहरू धेरै गाउनुहोस्। जुन गाउँदै गर्दाखेरि उहाँले के गर्नुहुन्छ, सुनिराख्नुहुन्छ। गाउनुभयो नि त्यो एकसाथ मण्डली मिलेर गाउनुभयो, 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 गाइसकेपछि त्यही अनुसार उहाँले के गर्नुहुन्छ, गर्न थाल्नुहुन्छ नि। त्यो महत्त्वपूर्ण छ। यो चारवटा पाइलाहरूलाई चाहिँ हामीले गर्नु पऱ्यो। त्यसपछि चाहिँ अझ धेरै उहाँहरूलाई उत्साह मिल्यो र त्यो कुरालाई त गर्नुहुन्छै हुन्छ। त्यो विश्वासको त्यो बोल्ने, सुन्ने, पत्याउने र बोल्ने नापमा पुगिसकेपछि त काम चाहिँ उहाँहरूले गर्नुहुन्छ।
यस, बोल्ने र काम गर्ने भइ नै हाल्छ।
हजुर, निरन्तर संसारलाई पनि हामीले खुला बनाइराख्नु पऱ्यो। अनि मान्छेहरूलाई के गर्नु पऱ्यो भने सहभागी गराउनु पऱ्यो। जस्तो त्यो परिवर्तनको विषयमा तपाईँहरूको राय के छ त, हामीलाई लेखेर दिनुहोस्। जस्तो कतिपल्ट चाहिँ एउटा गल्ती के हुन्छ भने मैले परिवर्तन ल्याउने, यो सबजना यसले गर्नै पर्छ भनेर भन्दै गर्दाखेरि चाहिँ मान्छेहरू संलग्न नहुँदाखेरि चाहिँ परिवार जस्तो अनुभव हुँदैन। हामी मण्डली त के हो, परिवार हो नि, हामी त एउटै शरीरको अङ्ग हो।
परिवार हो
अनि हरेक अङ्गलाई उहाँहरूको राय ल लेखेर दिनुहोस् न त, के छ त यो परिवर्तनको विषयमा तपाईँलाई के लाग्छ भनेर उहाँहरूलाई सहभागी गराइदिनुहोस् अनि खुला बनाउनुहोस्। र कतिपल्ट अरू कुरा चाहिँ के पनि गर्न सकिन्छ भने तपाईँहरूले केही समयको लागि त्यसलाई अपनाउन पनि सक्नु, जस्तो एक महिनाको लागि चाहिँ गरिहेरौँ न त के हुँदो रहेछ भनेर उत्साह दिने। त्यसको लागि पनि एक महिना गरेर यदि भएन भने हामी फेरि पहिलाकै तरिकालाई अपनाउँ भनेर एक महिनाको लागि त्यस्तो पनि गर्न सकियो। अनि कहिलेकाहीँ चाहिँ अगाडि छोटो यसको नतिजा के छ र लामो दूरीको नतिजा के छ, छोटो अवधिमा के नतिजा हुन्छ र लामो नतिजा मात्र नभन्ने, तर अहिलेको तात्कालिक अवस्थाको नतिजामा यसले के असर गर्छ र पछि लामो समयसम्म पनि यसले कस्तो नतिजा ल्याउँछ भनेर भन्ने। र यो गर्दै गर्दाखेरि एड्याप्टेबल, फ्लेक्सिबल, एकदम तन्किने खालको पनि भइराख्नुपर्छ। यसरी नै गर्ने हो, त्यो डगमेटिक भन्ने शब्द छ नि अङ्ग्रेजीमा, होइन हुनै पर्छ, ठोक्वादेर हुन्छ, यही नै हो, यही नै होइन।
भन्ने पनि जडसूत्र।
There are many ways, त्यहाँ धेरै तरिकाहरू छन् होइन। हाम्रा तरिकाभन्दा परमेश्वरको तरिकालाई अपनाउनु पऱ्यो जहिले पनि। त्यसप्रति चाहिँ हामी के भइराख्नु पऱ्यो त एकदमै खुला भइराख्नु पऱ्यो।
सचेत, खुल्ला हुनु,
तर त्यो विश्वासको चार नियमलाई चाहिँ एकदमै सुनाई, पत्याई, बोलाई र गराई।
लागू गर्नु पर्यो। पत्याई, बोलाइ र काम गराई।
हजुर, यो चारवटा चाहिँ निरन्तर दोहोऱ्यायो भने परिवर्तन हुन गाह्रो हुँदैन।
हजुर। खासमा परिवर्तनको प्रक्रिया पनि यही नै हो, होइन सर?
यहाँ नै यही नै हो। हजुर, हो,
वाह, धन्यवाद सर।
हजुर,
अन्तिममा एउटा प्रश्न, मतलब परिवर्तन सधैँ हो सही होस् भन्ने, सही परिणाम निस्कियोस् भन्ने नियतले नै गर्ने कुरा भयो, तर सधैँ त्यस्तो नहुन पनि त सक्छ।
हजुर, हो, हो।
त्यसकारण त्यस्तो अवस्थामा एउटा अगुवाको लागि फेरि अर्को अलि जटिल खालको चुनौती हुनसक्छ। एक त उसको त्यो फेलियरलाई लिएर त्यो उसको उत्साह, आत्मविश्वास घट्न सक्ने भयो।
हजुर
अर्को कुरा समग्र मण्डलीमै एक प्रकारको निरुत्साह आउन सक्ने भयो। यो यसको कन्सिक्वेन्सेसहरू र यसबाट चाहिँ कसरी पार लगाउन सकिन्छ? अन्तिम यो प्रश्न, छोटो केही सुझाव अगुवाहरूको निमित्त के हुन सक्छ सर?
हजुर, म सुरुकै कुरासँग जोड्छु, वास्तविक हुने अनि मूल्याङ्कन गर्ने। फेरि वास्तविक हो, फेरि मूल्याङ्कन गर्ने, भाग्ने होइन, मूल्याङ्कन गर्ने है, सामना गर्ने।
फेरि यस, त्यसबाट भाग्ने होइन, डराउने होइन।
अघि नै रिफ्लेक्ट मोर, Risk more and do those things which would live on.
Risk more, yes, live on.
त्यस्तो कुरा गर्नुहोस् जुन सधैँभरि रहिरहन्छ। त्यही तिनवटा कुरा गर्ने। तर यो चाहिँ याद गर्नु पऱ्यो, सुरुमा भनेको जस्तै परिवर्तन बिना सुधार आउँदैन। सबै परिवर्तनहरू सुधार होइनन्, तर परिवर्तन बिना हुर्किँदैन पनि, सुधार आउँदैन पनि, निर्माण पनि हुँदै हुँदैन।
हुँदैन।
यस कारणले गर्दा सुरुको नै रिफ्लेक्ट मोर, अझ धेरै त्यसलाई झल्काउनु पऱ्यो अनि वास्तविक हुने, सबैलाई भन्ने, क्षमा पनि माग्नु पऱ्यो।
यस।
किनकि वास्तविक अब मैले गरेँ कतिपल्ट समस्या के हुन्छ भने हामीहरू तिन प्रकारको परीक्षा दुष्टले गर्छ नि, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। यसमा चाहिँ बिग्रिँदा चाहिँ जीवनको सेखी धेरै आउँछ। मैले तिमीहरू कसैले गरेन, मैले गरे पनि अब तिमीहरूलाई पचेन, ठिकै छ, के होस्, होइन। वास्तविक मलाई क्षमा गर्नुहोस्, मैले राम्रै उत्तम तरिकामा सोचेको थिएँ। अनि कतिपल्ट मूल्याङ्कन गर्ने, मूल्याङ्कनको उत्तर भन्नुहोस् भने सायद त्यो चाहिँ किन मिल्दैन भन्दा अघि नै हामीले भन्यौँ नि, गलत समयमा गलत निर्णय गर्दा नहुन सक्छ, अनि सही समयमा नै गलत निर्णय गर्दाखेरि पनि परिवर्तन नराम्रो हुनसक्छ, नकारात्मक परिवर्तन हुनसक्छ।
यस।
अनि गलत समयमा सही निर्णय गर्दाखेरि पनि त्यो पनि गलतै हुनसक्छ। यस कारणले गर्दाखेरि सही समयमा चाहिँ सही निर्णय गरिनँ मैले, यस कारण समय यस्तो मिलेको थिएन। वास्तविक हुनुहोस्, त्यसलाई मूल्याङ्कन गरेर पवित्र आत्मालाई पनि सोध्नुहोस्, उहाँले बताउनुहुन्छ। अनि वास्तविक भएर सबैजनालाई भन्नुहोस्, मलाई क्षमा गर्नुहोला, मैले यो प्रकारले नतिजा सोचेको थिएँ तर भएन, तर मैले यसलाई मूल्याङ्कन गरेँ। जस्तो अघि नै पनि मैले भन्दै थिएँ, मूल्याङ्कन गरिएको अनुभव चाहिँ उत्तम बुद्धिमानी के हो त? शिक्षक हो। त्यही कारणले गर्दाखेरि अब त्यो अनुभवलाई, त्यो गरिएको कुरालाई म मूल्याङ्कन गरेर के के कुराले नतिजा ल्याएन, के के कुरा त्यहाँ बिग्रिएको थियो, त्यो सबै मैले वास्तविक भएर बताउनु पऱ्यो मेरो मानिसहरूलाई।
शिक्षक हो।
मैले यो गरेको चाहिँ गल्ती थियो, मैले त्यो समयमा यस्तो निर्णय नलिनु पर्ने थियो, त्यो समयमा यस्तो गर्नु नहुने थियो, मैले गरेँ, मलाई क्षमा गर्नुहोस्, तर तपाईँहरूको साथ मलाई चाहिन्छ, हामी सबैजना नै परिवर्तन हुने हो भने वास्तविक भएर त्यो कुरा भन्नुहोस्। अब त्यो नगरिकन हामीले यस्तो गऱ्यो भने चाहिँ अझै उत्तम हुन्छ भनेर नतिजा समाधानमा पनि जानुहोस् फेरि, अनि सोध्नुहोस् पनि उहाँहरूलाई पनि, अनि मैले चाहिँ यस्तो सोचेको छु, समाधान चाहिँ यो यो गर्दाखेरि चाहिँ हुने रहेछ, अर्को हप्ता हामी यसको बारेमा अझ धेरै कुरा गर्छौँ समाधानको विषयमा चाहिँ।
अझ उत्तम हुन सक्छ।
तर तपाईँहरूको विचार चाहिँ के छ त अब, होइन, तपाईँहरूको विचार चाहिँ के छ त, तपाईँ आफैले भन्नुहोस् त भनेर हामीले प्रश्न गरिसकेपछि चाहिँ अनि उहाँहरूले पनि आफ्नो रायहरू के गर्नुहुन्छ, ल्याउनुहुन्छ। अनि उहाँहरूले आफ्नो राय ल्याइसकेपछि हामीले चाहिँ अझ यसलाई सुधारेर अझ उत्तम तरिकामा लान सक्छौँ। वास्तविक हुनुहोस्, भाग्ने कुरा नै छैन अगुवाको रूपमा। हामी त अगुवा पो हो त, कहाँ भगुवा हो त, होइन? अगुवा हो, हामी के गर्छौँ, झल्काउँछौँ त्यो कुराहरूलाई, परेका समस्याहरू वास्तविक भएर हाम्रो मानिसहरूलाई बताउँछौँ। त्यसपछि अझ धेरै रिस्क लिन्छौँ, चुनौती लिन्छौँ र जुन कुरा त्यसमा पनि रहिरहन्छ त्यो कुरालाई हामी के गरिरहन्छौँ, गरिरहन्छौँ है त।
गरिरहन्छौँ।
त्यति नै गर्ने हो। अनि पवित्र आत्मालाई सोध्ने, उत्तम हाम्रो सहायताकर्ता त उहाँ नै हुनुहुन्छ, उहाँले देखाउनुहुन्छ है यस्तो भएको छ, यो कुरा गर भनेर उहाँले हामीलाई बताउनुहुन्छ। जहिले पनि उहाँको सरसल्लाह लिन्छ। र साथसाथै उत्तम चाहिँ के पनि हुन्छ भने तपाईँभन्दा माथिका मानिसहरू जो त्यो कुरा गरिसक्नु भएको छ नि, अझै यो कुरा नहुन दिनको लागि चाहिँ के गर्न सक्छ भने तपाईँले त्यो परिवर्तन ल्याउँदै हुनुहुन्छ भने जस्तो अगाडि नै हिँडिसकेका मानिसहरू छन् नि, जस्तो तपाईँले त्यो मण्डलीमा चाहिँ तपाईँले त्यो कुरा सुरुवात गर्न चाहनुभयो, तर त्यो कुरा चाहिँ अर्को कुनै मण्डलीमा अरूले सुरुवात गरेर सफलता पाइसक्नु भएको छ भने उहाँहरूबाट गएर बुद्धि लिनुहोस्। आमेन, बुद्धि लिनुहोस्। जस्तो बाइबल किन पढ्छौँ हामी?
आमेन, आमेन।
ताकि जुन उनीहरूले भोगिसकेका छन् त्यो कुरामा हामी पढ्न जाँदैनौँ नि, त्यही खाल्टोमा त हामी हाम फाल्न चाहँदैनौँ नि।
हजुर।
यदि मैले सुरुवात र परिवर्तन गर्न चाहेको कुराहरू चाहिँ अगाडि कसैले गरिसकेका छन् भने उहाँहरूसँग गएर बुद्धि लिन उत्तम हुन्छ। जस्तो तपाईँ नयाँ मण्डली सुरुवात गर्दै हुनुहुन्छ, तर जुन मण्डली अगाडिबाटै खोलिएर त्यहाँ फस्टाइराखेको छ, उहाँले गरेको काम एकदमै फल फलाइराखेको छ भने फलै नफलाएको मण्डलीमा त गएर सोध्नु भयो होइन, तर उहाँहरूलाई गएर कसरी सुरुवात गर्ने भनेर सोद्धाखेरि त्यहाँबाट के पाउनुहुन्छ त?
हजुर।
तपाईँले बुद्धि पाउनुहुन्छ होइन।
बुद्धि।
त्यस कारणले गर्दा नहुन दिनको लागि त्यो उपाय पनि हामीले गर्न सक्छौँ। सरसल्लाह पनि सही परामर्श, ईश्वरीय परामर्श हामी लिन सक्छौँ।
हजुर, धेरै धन्यवाद सर।
हजुर।
विशेष गरेर यहाँको समय, यो अमूल्य समय र अत्यन्तै सरल र सुस्पष्ट यो शिक्षाको लागि धेरै धन्यवाद। र आदरणीय मण्डली, यहाँलाई पनि धेरै धन्यवाद। यहाँहरूले धैर्यतापूर्वक यो आत्माको विद्यालय कार्यक्रमलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ र हामी विश्वस्त छौँ तपाईँको सेवाकाई, तपाईँको मण्डली आशिषित भएको छ। आजको यो परिवर्तन, सकारात्मक परिवर्तनलाई सृजना गर्नु भन्ने विषयको यो अन्तर्संवाद कार्यक्रमबाट तपाईँ, तपाईँको मण्डली र तपाईँको सेवाकाई अझ उत्तममा प्रवेश गरेको छ।
आशिषले भरिएको छ। हामी यही विश्वास गर्दै परिवर्तन, सकारात्मक परिवर्तन सृजना गर्नको निमित्त तपाईँलाई परमेश्वरले अझै ज्ञान, बुद्धि, विवेक दिनुभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। आजलाई हामी बिदा माग्छौँ। अर्को हप्ता अर्को विषय लिएर उपस्थित हुनेछौँ। धन्यवाद। जय मसीह।
जय मसीह।
जय मसीह।